आर्टिस्ट रहेको हानले केही समय अघि मात्रै आफ्नो पहिलो कमिक क्रिस्टल लभ पब्लिस गरेको थियो र छोटो समयमा नै त्यो कमिक यति फेमस हुन्छ कि हानको त सफलताको श्रेय नै क्रिस्टल लभ बन्न पुग्छ। हुन त हान अन्य माङ्गा आर्टिस्ट भन्दा निकै अलग छ, जुन कुरा उसको लेखबाटै स्पष्ट झल्कने गर्छ। आखिर आफ्नो रचनालाई सजाउन उसले कलमको साथमा जीवनको पनि युज गर्छ। अनि यस्तै खालको लभ स्टोरी हो क्रिस्टल लभ, जसमा भिलेन लभर सबै छन् अनि कसैको लभ स्टोरी कम्प्लिट भएको छ त कसैको अधुरो नै छुटेको छ। 3 वर्षको समय अब यसरी नै बित्छ, तर यो 3 वर्षमा हानको कुनै नयाँ कमिक भने सार्वजनिक भएको छैन र क्रिस्टल लभ निकै खास भएकोले होला आजसम्म उसले त्यसको पार्ट 2 बनाउने सोचेको थिएन। तर एक दिन माङ्गा स्टुडियो पुगेपछि हानलाई थाहा हुन्छ कि उसको कमिक क्रिस्टल लभको पार्ट 2 बन्दैछ, जसको अथर हान होइन बाई नामको एक नयाँ अथर हुनेछ भनेर। हान यहाँ निकै निराश हुन्छ र अब त कम्पनीले यो पनि अनाउन्स गरिदिन्छ कि क्रिस्टल लभमा सपोर्टिङ रोलमा रहेकी फिमेल क्यारेक्टर बेला नै क्रिस्टल लभ 2 की मेन फिमेल लिड हुनेछिन् भनेर। यो अनाउन्समेन्टले हान निकै रिसाइरहेको थियो, किनकि क्रिस्टल लभमा सपोर्ट रोलमा रहेकी बेला भिलेन थिइन् र सपोर्टिङ रोलमा रहेकी एक भिलेन कसरी फिमेल लिड बन्न सक्छ भनेर। त्यही भएर हानले अब आफ्नो रिस त्यस होर्डिङ बोर्डमा भएकी बेलाको तस्बिरमा निकाल्न थाल्छ, तर सायद बेलाले पनि उसँग बदला लिने ठानिसकिन् जस्तो छ, त्यसैले त एक्कासी त्यो होर्डिङ बोर्ड हानमाथि खस्छ। बोर्डले थिचेको हानलाई अब पानीभित्र देखाइन्छ, जहाँ ऊ त्यो जादुई होल मार्फत पुगेको थियो। उसको हातमा आफ्नो कमिक क्रिस्टल लभ पनि हुन्छ र यो सब एक सपना मानिरहेको हान यहाँबाट निस्कन त्यस होलतर्फ बढ्दै थियो कि त्यस डुब्दै गरेकी केटीलाई देखेपछि उसले आफ्नो मन बदल्नु पर्छ। हानले उनलाई बचाएर किनारामा ल्याइसकेको हुन्छ, तर उनी अझ पनि बेहोस थिइन्। त्यसैले उनलाई बचाउने ठानेर उनलाई CPR दिने कोसिस मात्र हानले के गरेको हुन्छ, उनी यहाँ एक्कासी बिउजिन्छन्। तर हानप्रति आभारी हुनुको सट्टा यहाँ उनले त उल्टै उसलाई बदमास केटा ठान्छिन् र यही मिसअन्डरस्ट्यान्डिङमा अब उनले उसलाई पुलिस स्टेसन लग्छिन्, जहाँ उनले पुलिसको सामु आफूलाई स्विमिङ नआउने र आफूलाई हानले नै पानीमा धक्का दिए जस्तो पो कुरा गर्न थाल्छिन्। बिचरा हान आफू निर्दोष रहेको भन्न पनि नपाउँदै जब उसले त्यस केटीको नाम सुन्छ तब ऊ सक हुन्छ, किनकि उनको नाम बेला रहेछ। अघिसम्म आफूले सपना देखे जस्तो मानेको हानलाई आफू आफ्नै कमिकको दुनियाँमा आए जस्तो लाग्न थाल्छ, किनकि बेला उसले लेखेको क्रिस्टल लभको भिलेन हुन्, जसले कमिकको इन्डमा आत्महत्या गरेकी थिइन्। आफ्नो कमिकको क्यारेक्टर भएपछि हानलाई बेलाको बारेमा थाहा त भइहाल्छ नि, त्यसैले यहाँ उसले भन्न थाल्छ कि बेलालाई 3 वर्षको उमेरदेखि स्विमिङ गर्न आउँछ भनेर। बेला पनि अचम्ममा थिइन्, ऊ जस्तो अन्जान व्यक्तिलाई आफ्नो बारेमा कसरी थाहा भयो भनेर। तर अब फेरि उनको नौटङ्की सुरु भएपछि हानलाई भित्र रुममा लगेर थुनिन्छ भने बेला घरको लागि निस्कन्छिन्। यहाँभित्र हानलाई भेट्न पुलिस चिफ सिन आउँछन्, जसलाई हानको बारेमा सबै कुरा थाहा रहेछ, यहाँसम्म कि ऊ एक कार्टुनिस्ट हो र अहिले ऊ आफ्नै कमिकको दुनियाँमा छ भनेर। बिचरा हान यहाँ सक हुन्छ, किनकि आफू आफ्नै कमिकको दुनियाँमा फसेको छु भने उसलाई विश्वास भइसकेको छ। सिन उसको कमिकको नन प्लेयर क्यारेक्टर रहेकोले उनलाई यो सब थाहा रहेछ। उनले अघि भन्छन् कि यदि हान यो कमिकको दुनियाँबाट बाहिर निस्कन चाहन्छ भने उसले एक मिसन कम्प्लिट गर्नुपर्नेछ। यस वर्ल्डमा हान मात्र बेलाको कारण आएको हुन्छ, त्यसैले बेलाको भाग्य बदल्नु नै उसको मिसन रहेछ, किनकि बुकमा उनले आत्महत्या गरेसँगै हानले उनको स्टोरीको इन्ड गरेको थियो। तर यो पटक उसले बेलाको भाग्य बदलेर उनको कहानीलाई ह्याप्पी एन्डिङ दिनुपर्नेछ र यदि यो पटक बेलाको मृत्यु भयो भने हानको मृत्यु पनि यही दुनियाँमा हुनेछ, किनकि हान र बेलाको डेस्टिनी एक रहेको सिनले बताउँछन्। हानले बेलालाई अति नै हेट गर्छ, त्यसैले यो मिसन उसको लागि सजिलो त पक्कै हुने छैन। तर उसको बेनिफिट भनेकै उसको त्यो पेन रहेछ, किनकि त्यो पेनले उसले जे बनाउने छ त्यो रियलमा नै आउने थियो, जुन कुरा यहाँ उसले प्रत्यक्ष देख्छ पनि। 3 वर्ष पहिले लेखेको क्रिस्टल लभको कुनै कुनै घटनालाई त हानले बिर्सिसकेको छ, त्यसैले यहाँ उसले कमिकको केही पेज पढ्न थाल्छ। कमिक अनुसार क्रिस्टल कलेजमा पढ्ने बेला पैसाको समस्या टार्न एक कफी सपमा काम गर्ने गर्छिन्, जहाँ आज उनको भेट कमिकको मेल लिड जुनसँग हुने थियो। अनि मेल लिड रहेको जुन निकै नै धनी परिवारको हुन्छ, त्यसैले पैसाको लागि बेला उसको पछि लाग्छिन्। तर लास्टमा जुनले इन्गेजमेन्ट सिया नामकी धनी परिवारकी केटीसँग गरेपछि बेलाले आत्महत्या गरेकी थिइन्। र यदि यो पालि पनि बेलाको मनमा जुनप्रति फिलिङ जाग्यो भने बर्बाद हुने थियो, त्यसैले अब हान कति पनि ढिलो नगरिकन बेलाले काम गर्ने क्याफेमा पुग्छ। यहाँ क्याफेमा अति नै ह्यान्डसम रहेको जुन पनि थियो, जसले बाहिरको त्यस बर्सातलाई फिल गरिरहेको हुन्छ। बेलालाई यहाँ अब उनको बोसले गाली गर्न थाल्छन् र सही मौकाको पर्खाइमा रहेको हानले यति बेला जुनले बोल्नुपर्ने डायलग बोल्न थाल्छ। उसलाई देखेर बेला अचम्म पर्दै थिइन्, आखिर उनले हानलाई कहाँ बिर्सेकी छन् र। त्यस म्याजिकल पेनको युज गरेर हान पनि रिच बनिसकेको हुन्छ, त्यसैले त क्याफेको ओनरको हातमा चेक थमाएर यो पुरा क्याफे नै उसले किन्छ।
एकछिनमा जुन पनि क्याफेबाट निस्किहाल्छ भने अब यस क्याफेको ओनर हान बनिसकेको छ। त्यसैले त आफ्नो प्लानले काम गरेकोले ऊ यहाँ खुसी हुन्छ। तर यता बेलाको हातमा भने जुनको त्यो वालेट लागिसकेको छ। अर्को दिन क्याफेमा बेलाको स्टेप ड्याड आउँछन्, जो यहाँ एक्लै होइन केही मान्छेहरूको साथमा थिए। अति नै पियक्कड स्वभावको उनको ड्याडले हरेक दिन ती मान्छेहरूसँग ऋण माग्दा रहेछन् र ड्याडले लिएको पैसा बेलाले तिर्नुपर्ने रहेछ। ड्याडको यस्तो व्यवहारले आजित परेकी उनीसँग ती गुन्डाहरूले फेरि मिसबिहेभ गर्दै पैसा माग्न थाल्छन्। तर उनको प्रब्लमबाट अन्जान रहेको हानलाई भने यही लाग्छ कि उनी आफैले ती गुन्डाहरूसँग पैसा मागेकी थिइन् होला भनेर। त्यसैले अब हानले त्यो चेक दिएर उनीहरूलाई पठाउँछ र पछि बेलालाई सम्झाउन थाल्छ कि पैसाको खाँचो पर्दा यस्ता खराब मान्छेहरूसँग पैसा नमाग, किनकि उनीहरूको कारण तिमी प्रब्लममा पर्न सक्छौ। त्यसैले मसँगबाट हेल्प माग्दा पनि हुन्छ। त्यस दिन पुलिस स्टेसनमा आफूले हानसँग गलत गर्दा पनि आज उसले आफ्नो हेल्प गर्नुको कारण बेलाले बुझ्दैनन्, तर आजको उसको हेल्पको लागि भने उनी ऊप्रति आभारी छिन्। तर त्यही साँझ ती गुन्डाहरू मार्फत दिउँसो हानले दिएको त्यो चेक नक्कली रहेको थाहा पाएपछि उनी अपसेट हुन्छन्। अर्को दिन अबेरसम्म पनि बेला क्याफेमा आएकी थिएनन्, त्यसैले हानले उनलाई कल पनि गर्छ, तर नक्कली चेकको बारेमा थाहा पाएर रिसाएकी उनले कल रिसिभ गर्दिनन्। त्यत्तिकैमा क्याफेमा जुनका बडीगार्ड आउँछन्, किनकि हिजो जुनको वालेट हराएकाले त्यसैको बारेमा उनीहरूले सोधखोज गर्दै थिए। तर त्यस वालेटको पिक्चरलाई देख्न साथ हानलाई याद आइहाल्छ कि कमिकमा उसले यस वालेटलाई पनि सामेल गरेको थियो र वालेट भेट्टाएकी बेला जुनको अघि राम्रो देखिन त्यसलाई छोड्न पनि गएकी थिइन्। र अब हानलाई पनि बुझ्न बेर लाग्दैन कि उनी कहाँ गएकी छिन् भनेर। तर बेला जुनको अघि जानुभन्दा पहिले नै हानले उनलाई समाइहाल्छ, जहाँ बेला हानले आफ्नो प्लान बुझेको देखेर अचम्म पर्छिन्। त्यसैले अब उनले त्यो वालेट उसलाई दिनुपर्छ, तर त्यसभित्रको किम्ती चिज त उनले आफूसँग राखेकी थिइन्, जसले गर्दा बडीगार्डले उसलाई समातिहाल्छन्। अनि यही मौकाको फाइदा उठाएर बेला जुनको अघि पुगेर उसलाई उसको त्यो कार्ड फिर्ता गरिदिन्छन् र कमिकमा लेखे अनुसार नै उनको यस्तो कामबाट इम्प्रेस्ड भएको जुनले उनलाई आफ्नो प्यालेसमा हुने एक पार्टीमा पनि इन्भाइट गर्छ। त्यस पार्टीमा फिमेल लिड सिया पनि आउने थिइन्, किनकि जुन र सियाको फ्यामिली ती दुईको बिहे गराउन चाहन्छन्। अनि पार्टीमा बेलाले जुनको नजिक जाने उसको डान्स पार्टनर बन्न कति कोसिस गर्ने छिन् त्यो हानले पढिसकेको छ। अनि हानको त काम भनेकै बेलालाई जुनबाट टाढा गर्नु हो, त्यसैले कति पनि ढिलो नगरिकन ऊ जुनको प्यालेसमा हुँदै गरेको मास्क पार्टीमा पुग्छ। पार्टीमा अब सियाको आगमन भएसँगै सबैको नजर उनीमा नै अड्किन्छ, तर आफूले लगाए जस्तै ड्रेस सियाले पनि लगाएको देखेर बेला आफूलाई सानो महसुस गर्न थाल्छिन्, किनकि ड्रेस एउटै भए पनि सिया जति सुन्दर उनी देखिएकी थिएनन्। पार्टी सुरु भएसँगै उनीहरू त्यहाँ नाच्न थाल्छन्, तर फेस कभर भएकोले उनीहरू एकअर्काबाट अन्जान थिए। जुनले सियालाई डान्स पार्टनर रोजेपछि एक्लै बेलाको हात हानले थाम्छ भने सियालाई अर्कैको साथमा देखेको ली निराश थियो। अनि ली पनि क्रिस्टल लभको बेला चाहिँ सपोर्टिङ क्यारेक्टर रहेछ। सिया र ली बच्चैदेखिका साथी हुन् भने लीको मनमा बच्चैदेखि सियाप्रति फिलिङ रहेछ, तर सियाको लागि ऊ त मात्र एक साथी हो। हानसँग डान्स गर्दा बेला निकै खुसी थिइन्, तर मास्कमा लुकेको उसको अनुहारलाई देखेपछि उनको खुसी नै गायब हुन्छ। त्यति नै बेला हानलाई पुलिसले अरेस्ट गरेर लैजान्छन्, किनकि कफी सप किन्दा उसले त्यस ओनरलाई जुन चेक दिएको थियो त्यो नक्कली रहेको थाहा पाएपछि उसले हानको विरुद्ध पुलिस कम्प्लेन गरेको रहेछ। यता जुन पनि आफ्नी डान्स पार्टनरको फेसलाई हेर्न चाहन्थ्यो, तर सिया उसँग माफी माग्दै आफ्नो मेकअपलाई टचअप दिन चाहन्छिन्। जुनलाई मास्क पछि सिया छिन् भन्ने थाहा छैन र त्यही माथि उनको र सियाको त ड्रेस पनि एउटै छ र यस्तो मौकालाई गुमाउन नचाहेकी बेला सियालाई रुममा लक गरेर जुनको अघि उसकी डान्स पार्टनरको रूपमा प्रकट हुन्छिन्। यहाँ मास्क पछि बेलालाई देखेर जुन त्यति खुसी त थिएन, तर पछि उसले एक्सेप्ट गर्छ कि बेला नै उसकी डान्स पार्टनर थिइन् भनेर। यता पुलिस स्टेसनमा हान चिफ सिनको साथमा थियो, जहाँ सिनले बताउँछन् कि यस पेनले ड्र गरेर प्रकट हुने चिज सबै फेक हुन्छन् भनेर। यति सानो कुरामा पनि हानले लजिक नलगाएको देखेर अचम्म परेका सिनले उसलाई सम्झाउँछन् कि त्यस पेनलाई मिसनको लागि मात्र युज गर भनेर। उता रुममा सिया अझ पनि लक थिइन्, त्यसैले बेलाले ढोका खोल्छिन्। बेला त यहाँ निकै डराइरहेकी थिइन्, आफूले उनलाई लक गरेको थाहा पाए उनले छोड्ने छैनन् भनेर। तर सिया त उल्टै बेलालाई thank you भन्दै अँगाल्न थाल्छिन्, किनकि सोझी सिया बेलाको प्लानलाई बुझ्न नसकेर उनलाई आफ्नो भगवान नै मानिरहेकी थिइन्, जसले गर्दा बेला ग्लानी महसुस गरिरहेकी हुन्छिन्। सिया र बेला क्लासमेट भए पनि उनीहरू दुई साथी भने बन्न सकेका थिएनन्, तर हिजोको त्यस घटनापछि बेलालाई आफ्नो मान्न थालेकी सियाले अब उनलाई साथी मात्र होइन आफ्नी बहिनीलाई जस्तै माया पनि दिन थाल्छिन्।
सिया र जुनको फ्यामिली यी दुईको बिहे गराउन चाहन्छन्, तर आज सियाले बेलालाई क्लियर गरिदिन्छन् कि जुनप्रति उनको मनमा कुनै फिलिङ छैन, किनकि म त्यो केटालाई लाइक गर्न थालेकी छु जो त्यो पार्टीवाला रात मसँग नाचेको थियो। त्यसैले बेला त्यो केटा को थियो त्यसलाई म चिन्न चाहन्छु। तर वास्तविकताबाट अबोध रहेकी सियालाई के थाहा त्यो उनको डान्स पार्टनर नै जुन थियो भनेर। जुन पनि बेलातर्फ नजिकिँदै थियो, त्यसैले कलेजको एक्जिबिसनमा उसले एकछिन पनि उनलाई छोड्दैन। तर यता हानको हातमा भने त्यो भिडियो आएको छ जसमा बेलाले सियालाई लक गरेर आफूलाई जुनको डान्स पार्टनरको रूपमा चिनाएकी थिइन्। यो देखेर डराएकी बेला हानको कुरा मानेर जुनलाई सबै कुरा बताउन तयार हुन्छन्, तर यहाँ उनले उसलाई केही भन्नु अघि नै स्क्रिनमा उनको त्यो भिडियो चल्न थाल्छ। त्यस भिडियोलाई देखेर जुन र सियालाई विश्वास हुन्छ कि बेलाले आफू दुईलाई कति ठुलो धोका दिएकी रहेछन् भनेर। त्यहाँ उपस्थित सबै मान्छेले उनको कुरा काट्न थाल्छन्। जुनको नजरमा त उनी खसिसकेकी थिइन्, तर उनीप्रतिको सियाको विश्वास भने चकनाचुर भइसकेको छ। यो सब देखिरहेको हान उनको त्यो हाललाई देखेर निकै अपसेट थियो, तर खासमा उनको त्यो भिडियो हानले होइन, सियाकै साथी जिनाले त्यस स्क्रिनमा चलाएकी रहेछ। सियाका ती दुई छुच्ची साथी जिना र एरीले उनलाई बुल्ली गर्दै एक थप्पड दिन्छन्, तर अचम्मको कुरा के थियो भने बेलाको गालामा परेको त्यो थप्पडको दुखाइलाई हानले पनि महसुस गरिरहेको थियो। साँझमा हान सिनलाई भेटेर सोध्छ, बेला पीडामा हुँदा किन उनको दुखाइलाई मैले पनि महसुस गरिरहेको थिएँ? अनि उसको प्रश्नको जवाफमा सिनले भन्छन्, अदृश्य रूपमा भए पनि तिमी र बेला एकअर्कासँग जोडिएका छौ, त्यसैले उनी पीडामा हुँदा त्यो पीडालाई तिमीले महसुस गर्नेछौ र उनको मृत्यु भयो भने तिम्रो पनि मृत्यु हुनेछ। बेला पनि एक माङ्गा आर्टिस्ट बन्न चाहन्छन्, तर आज लकरमा आफूले बनाएको त्यो म्यानुस्क्रिप्टको टुक्रासँगै उनको सपना पनि चकनाचुर हुन्छ, किनकि पब्लिसिङ कम्पनीलाई पठाउने भनेर उनले यसमा निकै मिहिनेत गरेकी थिइन्, तर आज उनको त्यो मिहिनेत र आर्ट कागजका टुक्रामा मात्र रहे। हान पनि बेलालाई खोज्दै कलेज आएको हुन्छ, तर उनी कहीँ गइसकेकी थिइन् र बिटना मार्फत उनको त्यो म्यानुस्क्रिप्टको हाल कसैले त्यस्तो पारिदिएको थाहा पाएपछि हान कागजका ती टुक्राहरूलाई जोड्न थाल्छ। आज बेला अति नै निराश थिइन् र बेलाको यस्तो हालत हुनुमा हान कहीँ न कहीँ आफूलाई पनि दोषी मानिरहेको हुन्छ। त्यसैले उनलाई भेटेर हान सम्झाउने कोसिस गर्छ ताकि उनको उदासीपन दूर होस् भनेर। हानको सम्झाउने तरिका निकै नै अलग थियो, तर पनि उसका कुराले बेलालाई कम्फर्ट दिइरहेको हुन्छ। र यहाँ जब उनले आफ्ना टुक्रा टुक्रा भएको त्यो म्यानुस्क्रिप्टलाई फेरि जस्ताको तस्तै देख्छिन्, तब उनी आफ्नो गह थाम्नै सक्दिनन्। रोएको मान्छेलाई फकाउन नजाने पनि हान उनको साथ दिन भने पछि हट्दैन। क्रिस्टल कलेजमा हानले एक हेल्परको रूपमा काम गर्न थालिसकेको हुन्छ, तर बिचरी बेला त आज पनि जिना र एरीको बुल्ली सहिरहेकी हुन्छिन्। बाथरुममा बेला फसेकी छिन् भन्ने थाहा पाउन साथ हान टावेल लिएर जान्छ, जहाँ बेला यही सोच्दै थिइन् कि आखिर किन सधैँ हान नै उनको मद्दत गर्न हाजिर हुने गर्छ भनेर। आजकल कलेजमा बेला निकै एक्लो पर्न थालेकी छिन् र त्यही माथि जिना र एरीको बुल्लीले हैरान परेकी उनी टिचरको पनिसमेन्टबाट बच्न आफ्नो पाउमा आफैले चोट लगाउँछिन्। तर बेलालाई कहाँ थाहा छ र चोट उनलाई लाग्दा उनको दुखाइमा हान पनि छटपटाउने गर्छ भनेर। अनि सिया र जुन पनि एकअर्काको नजिक आउन सकेका थिएनन् र यो कमिक वर्ल्डबाट निस्कनको लागि हानले ती दुईको मिलन त गराउनै पर्छ। त्यसैले जुन र सिया बीचको दूरीको अन्त्य गर्न यहाँ हानले स्विमिङ नआउने सियालाई पुलमा खसाल्ने प्लान बनाउँछ, किनकि कमिकमा प्रष्ट लेखेको छ जुनले सियाको ज्यान बचाएपछि मात्र ती दुईको मनमा एकअर्काको लागि फिलिङ डेभलप भएको थियो भनेर। आज पुल सफा गर्ने पालो पनि बेलाकै रहेछ, तर यहाँ उनले बुझ्न सक्दिनन् कि हानले किन पुलको छेउमा साबुन दलिरहेको छ भनेर। अनि हानको प्लान अनुसार नै स्विमिङ सिक्न आएकी सिया पुलमा खस्छिन्, तर उनलाई त्यहाँ जुनले होइन बेलाले बचाउँछिन्। सिया त यहाँ बेलाप्रति आभारी हुनुपर्ने थियो, तर उनले त बेलालाई एक थप्पड दिएर नानाभाती सुनाउँछिन्। त्यति नै बेला जुन पनि त्यहाँ आइपुग्छ, तर सियाले बेलासँग गरेको त्यस्तो व्यवहार जुनलाई पनि चित्तै पर्दैन, जसले गर्दा जुन र सियाको झगडा हुन्छ र आफ्नो प्लानले ठिक उल्टो काम गरेकोले हानको भने हालत खराब छ। अनि भएन भनेर प्रिन्सिपलको हातमा पनि अब त्यो भिडियो आइसकेको छ जसमा हानले सियालाई पुलमा खसाल्न त्यहाँ साबुन लगाउँदै थियो र केही दिन अघि मात्र जोइन भएको हान आजै जबबाट फायर हुन्छ। आज बेला आफ्नो म्यानुस्क्रिप्ट लिएर पब्लिसिङ कम्पनी त गएकी हुन्छन्, तर डिजिटलको जमानामा पेपरमा कोरेको उनको त्यो स्केचलाई रिजेक्ट गरिन्छ। यता आफ्नो कमिक क्रिस्टल लभ पढिरहेको हानले बेलालाई जुनबाट टाढा गर्ने उपाय खोजिसकेको छ, किनकि कमिकमा उसले लेखेको थियो कि अनेक बहाना बनाएर बेला जुनको असिस्टेन्टको रूपमा सिलेक्ट भएकी थिइन्। नभन्दै गङ ग्रुपको एनिभर्सरीमा जुनलाई त्यस ग्रुपको प्रेसिडेन्ट बनाइन्छ भने कम्पनीको भागदौड अब सबै उसको हातमा आउँछ र यस्तोमा उसलाई एक असिस्टेन्टको आवश्यकता त परिहाल्यो नि।
अनि अर्को दिन नै हान र बेला जुनको असिस्टेन्ट बन्न इन्टरभ्यू दिन्छन्, जहाँ हान कमिकमा बेलाले अपनाए जस्तै उपाय अपनाएर जुनको असिस्टेन्ट बनिहाल्छ, जसले गर्दा बेला जेलस हुन्छिन्। तर आजसम्म उनी हानलाई बुझ्न सकेकी छैनन्। फ्यामिली बिजनेसको सिलसिलामा जुन र सियाको आज भेट हुन्छ, तर एकअर्कासँग रिसाइरहेका यी दुईको त हाई हेल्लो केही छैन। त्यसैले हानले पनि लिफ्टमा यी दुईलाई मात्र छोडिदिन्छ भने माहौललाई रोमान्टिक गर्न पेनको हेल्पले लिफ्टमा केही गडबडी गरिदिन्छ। बिचरी सिया निकै डराइरहेकी थिइन्, त्यसैले यहाँ जुन उनलाई आफ्नो अँगालोमा कसेर कम्फर्ट दिने कोसिस गरिरहन्छ। उता हानलाई भेट्न बेला आएकी हुन्छिन्, जहाँ आज उनी रिसले आगो बनिसकेकी थिइन्। अनि यहाँ उनले हानलाई भन्न थाल्छिन् कि मैले सोचेकी थिएँ तिमीले मेरो केयर गर्ने भएकोले मेरो प्रोटेक्ट गर्छौ, तर जुनको असिस्टेन्ट बन्ने मेरो चान्सलाई खोसेर तिमीले त मेरो खुसी नै उजाडिदियौ। त्यसैले अब तिमीले नै भन कसरी मैले मेरी आमाको उपचार खर्च तिर्ने, कसरी घर र कलेजको खर्च बेहोर्ने। एकपछि अर्को गर्दै उनले ऊमाथि प्रश्नहरूको वर्षात गर्न थाल्छिन्, जसको जवाफ हानसँग त थिएन, तर उनलाई शान्त गर्न यहाँ उसले फुलको त्यो गुच्छा उनलाई दिँदै I like you भनिदिन्छ। अनि एकपल त उनी उसका ती रोमान्टिक कुरामा हराउँछिन् पनि, तर एकछिनमा नै उनी भागिहाल्छिन्। जुनको त्यस्तो शानदार लाइफलाई देखेर जसले पनि डाहा गर्न सक्छन्, तर आजकल बल्ल हानलाई महसुस हुँदैछ कि जुनको लाइफ हेर्दा शानदार जस्तो देखिए पनि अति नै बोरिङ छ भनेर। त्यसैले आज त हानले सबैलाई झुक्काएर जुनलाई आफूसँग बाहिर ल्याउँछ, जहाँ जुनले आफूलाई निकै नै स्वतन्त्र फिल गर्छ। र अब त हानले जुनको बोरिङ लाइफलाई टोटल्ली चेन्ज गरिदिने निर्णय पनि लिइसकेको छ। त्यसैले अर्को दिन उसले जुनलाई क्रिस्टल कलेजमा लगेर सम्झाउँछ कि अबदेखि उसले आफ्नो धेरै समय कलेजमा बिताउनेछ, न कि अफिसमा। अनि त्यस लिफ्टवाला घटनापछि जुन र सिया एकअर्कातर्फ नजिकिन थालेका रहेछन् भने यता बेलालाई पनि रातभर हानको ख्यालले जगाउने गर्छ। एक दिन जुनले आफूले हानलाई आफ्नो असिस्टेन्टको रूपमा रोज्नुको कारण बताउँदै अघि भन्छ कि हान तिमीसँग त्यस्ता आँखा छन् जसले मान्छेको मनलाई पनि पढ्न सक्छ। जुनले कतिपटक हानको मुखबाट क्यारेक्टर डिजाइन शब्द सुनेको थियो, जसको बारेमा उसले सोधेपछि हानले त्यस बुढो व्यक्तिको चित्र कोर्दै क्यारेक्टर डिजाइनको बारेमा सम्झाउन थाल्छ। अनि यहाँ आज जुनले हानभित्र रहेको यस्तो राम्रो आर्टलाई देखेपछि अर्को दिन नै क्रिस्टल कलेजमा हानलाई पेन्टिङ एडभाइजरको रूपमा नियुक्ति गरिन्छ। अनि हानलाई आफूहरूको पेन्टिङ टिचरको रूपमा पाएर सक भएकी बेला भने यहाँ कति पनि खुसी छैनन् र हानलाई त उनले अलिकति पनि भाउ नै दिन्नन्। यहाँ क्लासमा हानले बेलाको सिटमा किडनी ट्रान्सप्लान्ट सम्बन्धी एक बुक पाउँछ, जसलाई देखेर ऊ सक हुन्छ, किनकि कमिकमा उसले लेखेको थियो कि जुनकी ममको किडनी खराब भएकोले बेलाले उसकी ममलाई किडनी दिएकी थिइन्, जसले गर्दा जुनको फ्यामिलीमा बेलाले आफ्नो स्थान पनि बनाउन सफल भएकी थिइन्। हानलाई लागेको हुन्छ यो पटक पनि ती सब पल दोहोरिनेछ भनेर। त्यसैले हानले जुनसँग उसको मम ड्याडको हेल्थको बारेमा सोधेको हुन्छ, तर उसका मम ड्याड त बिल्कुलै ठिक रहेछन्। त्यसैले हानलाई यो कुरा अचम्म लाग्छ, तर अब अचानक उसको पेटमा पीडा हुन थालेपछि हानलाई बुझ्न बेर लाग्दैन कि बेला पनि दुखाइमा छटपटाउँदै छिन् भनेर। नभन्दै यता बेलाको पिरियड स्टार्ट भएकोले उनको पेटमा खपि नसक्नु पीडा भएको रहेछ। साँझमा नै हान बेलाको घरमा पुग्छ, जहाँ उनको स्टेप ड्याडले उनलाई कुट्दै थिए। एक नम्बरको लोभी रहेको उनको ड्याड हानसँग पैसा छ भन्ने बुझेर उसको सेवा गर्न थाल्छन्, तर हानले उनलाई धम्की दिन्छ कि बेला उसको लागि अति नै इम्पोर्टेन्ट छिन्, त्यसैले यदि बेलाप्रतिको उनको रभाव चेन्ज भएन भने नराम्रो हुनेछ भनेर। त्यस रात हानले बेलालाई आफूसँग बाहिर ल्याउँछ र पहिले पेटको दुखाइ के कम थियो र उनको ड्याडले दिएको त्यो चोटको पीडालाई पनि यी दुईले सहिरहेका हुन्छन्। हानले उनको चोटहरूमा ब्यान्डेड लगाइदिँदै हुन्छ र आफूले नभनिकन आफ्नो शरीरमा कहाँ कहाँ चोट लागेको छ त्यसको बारेमा हानले थाहा पाएको देखेर उनी त अचम्मै पर्छिन्। एकअर्कालाई अझ राम्रोसँग चिन्नको लागि जुन र सिया आज एक क्याफेमा भेट भएका हुन्छन्, जहाँ जुनले उनलाई त्यो फन्नी खालको खेलौना दिन्छ। अनि यसमा पनि जुनको आफूप्रतिको केयरलाई देखेर सिया मक्ख पर्छिन्। बित्दो दिनसँगै हान र बेला पनि एकअर्काको क्लोज आउँदै थिए र हानलाई लिएर उनको मनमा मायाको भावनाहरू पनि सलबलाउन थालेका छन्। अनि यी दुई एक रेस्टुरेन्टमा आएका हुन्छन्, जहाँ बेलाले स्वीकार्छिन् कि जुन धनी भएकोले नै उनी उसको नजिक जाने कोसिस गरेकी थिइन्। अनि तब हानले भन्छ, भविष्यमा जब तिमीलाई मेरो आवश्यकता पर्नेछ तब तिम्रो मद्दत गर्न सदा म तिम्रो साथमा हुनेछु। बेलाले हानमाथि विश्वास गर्न थालेकी छिन्, त्यसैले आज उनले आफ्नो प्रब्लम हानसँग सेयर गर्दै आफ्नी मम बिमार रहेको बताउँछिन् र यदि उहाँको किडनी ट्रान्सप्लान्ट भएन भने उहाँ बाँच्नु हुँदैन। उनको यस्तो कुरा सुनेर सक भएको हान तुरुन्तै सिनको सामु गएर सोध्छ, किडनी ट्रान्सप्लान्टको आवश्यकता जुनकी ममलाई थियो, तर यहाँ त किडनीको आवश्यकता बेलाकी ममलाई छ, कसरी यस्तो भयो? यसको जवाफमा सिनले बताउँछन् कि सुरुदेखि नै उसले ब्लड चेन्ज गरेकाले सिचुएसन सबै चेन्ज भएको हो भनेर। यो सब आफ्नो कारण भएकोले हानले जुनसँग हेल्प लिन्छ, जुनको कारण छोटो समयमा नै बेलाकी ममको लागि डोनर मिलेकाले अपरेसन पनि गरिन्छ। अनि यसबीच हान छाया बनेर हरेक समय बेलाको आसपास रहेर उनको साथ रहेको थियो। एक दिन हस्पिटलमा रहेकी ममको लागि यी दुईले घरमा खाना प्याक गर्दै थिए कि तब हान त्यस बल्बलाई ठिक गर्न जान्छ, तर आफ्नो ध्यान हानतर्फ भएकोले त्यो तातो खानाले बेलाको हात पोल्छ। हात त हानको पनि पोलेको हुन्छ, त्यसैले ऊ आत्तिँदै उनको नजिक गएर उनको पीडालाई कम गर्ने कोसिस गर्छ भने बेलालाई शङ्का भइसकेको छ आफूलाई लागेको चोटको बारेमा उसले कसरी थाहा पाउने गर्छ अनि त्यो दुखाइको भाव उसको मुहारमा पनि किन देखा पर्छ। त्यसैले यो पटक आगोमा हात हाल्छिन् र आफूसँगै हान पनि पीडामा छटपटाएको देखेर उनलाई बुझ्न बेर लाग्दैन कि चोट उनलाई लाग्दा पीडा हानलाई पनि हुन्छ भनेर। बेलाले आफ्नो र हानको सम्बन्ध किन यस्तो छ भनेर केही बुझ्न सकेकी छैनन्, त्यसैले उनी एकपछि अर्को गर्दै उसँग प्रश्नहरू सोध्न थाल्छिन्, जसको जवाफ दिन नसकेर हान त्यहाँबाट जान थाल्छ। तर बेला जान्न चाहन्छिन् आफ्नो र हानको शरीर अलग अलग भए पनि आफूले महसुस गर्ने पीडालाई उसले पनि कसरी फिल गर्छ। त्यसैले अब उनी उसलाई पछ्याउन थाल्छिन्, तर ऊ रोकिन्न। आखिर रोकिएर पनि उनको प्रश्नको जवाफमा उसले के नै पो दिन सक्थ्यो र। केही दिन अब यसरी नै बित्छ र त्यस रातपछि बेला हानसँग रिसाएकी हुन्छिन्, तर हस्पिटलमा पनि एक पल त्यस्तो थिएन जहाँ हानले उनको केयर गरेको थिएन। अनि उसले त उनको ममको हस्पिटल बिल पनि सबै तिरिसकेको रहेछ। अनि यस्तो केयर गर्ने मान्छेसँग बेला आखिर कतिन्जेलसम्म पो रिसाउन सक्छिन् र। मध्यरात भइसक्दा पनि उनी निदाउन सक्दिनन्। उनको मानस पटलमा त हानसँग बिताएका ती पलहरू मात्रै छाइरहेका थिए र नेटमा सर्च गरेपछि उनलाई यही लाग्छ कि कतै उनी र हान सोलमेट त होइनन्। हानको अघि आफ्नो फिलिङ कन्फेस गर्न चाहे कि उनी उसलाई कल गर्छिन्, तर कल रिसिभ नभएपछि उसलाई बोलाउन कहिले सासै फुल्लिने तरिकाले स्किपिङ खेल्छिन् त कहिले स्पाइसी फुड खान थाल्छिन्। उनको यस्तो करतुतले हान यति धेरै रिसाएको हुन्छ कि उनको घरमा आउन साथ उसले उनलाई सुनाउन थाल्छ, तिमीलाई सानोभन्दा सानो खुसी दिनको लागि पनि मैले दिन रात एक गरेँ, यहाँसम्म कि तिम्रो अघि झुटो लभ कन्फेसन समेत गरेँ, तर आज तिमी मलाई सताउन यो सब गर्दैछौ। बेलाले त आफ्नो फिलिङ कन्फेस गर्न उसलाई बोलाउनको लागि यस्तो तरिका अपनाएकी थिइन्, तर आज उसले आफूलाई लाइक नगर्ने थाहा पाएपछि उनको त दिल नै टुट्छ र मनमा रहेको त्यो पीडा आँखाबाट आँसुका रूपमा खस्छन्। तर अर्को दिन कलेजमा बेला हानलाई इग्नोर गर्ने कोसिस गर्दै जुनको नजिक जान थाल्छिन् ताकि हान जेलस होस् भनेर। अनि क्लासमा न्यू ट्रान्सफर स्टुडेन्ट योना आएकी हुन्छिन्, तर अचम्मको कुरा के छ भने योना क्यारेक्टर हानको कमिक क्रिस्टल लभमा पनि छैनन्। निकै क्लोज गएर हानले यहाँ योनालाई ड्र गर्न सिकाउँदै थियो, तर यो देखेर बेला अति नै जल्छिन्। अनि यो केटी योनाले क्लासमा नभई मेडिकल रुममा नर्स लीको अघि आफ्नो धेरै समय बिताउन थालेकी छन् र नर्स ली हानको कमिकको त्यही सपोर्टिङ क्यारेक्टर हो जसले आफ्नै साथी सियालाई सानैदेखि लाइक गर्दै आएको छ। अनि कतै योनाले नर्स लीलाई लाइक त गर्दिनन् भन्ने सोचेर बेला पनि बिरामी पल्टेर लीको नजिक जाने कोसिस गर्छिन् ताकि योना र हानलाई क्लोज देख्दा उनी जसरी जेलस भएकी थिइन् योना पनि त्यसरी नै जेलस हुन् भनेर। तर त्यति नै बेला हान त्यहाँ आएपछि उनको प्लान फेल हुन्छ र हानको जेलसी पनि उसको मुखमा प्रष्ट देखिँदै थियो। अनि आजकल युनामाथि अलि बढी नजर राख्न लागेको हानले उनलाई बेलाले काम गर्ने क्याफेमा ल्याएको हुन्छ, किनकि हानले बुझ्न सकेको छैन कि युना कसरी उसको कमिकमा छिरिन् भनेर, जबकि एक अथरको रूपमा उसले युना क्यारेक्टर बनाएकै थिएन। तर उनको कुरा सुन्दा हानलाई कता कता शङ्का हुन थाल्छ कि युनाले सियालाई त्यति लाइक गर्दिनन् भनेर। अनि यी दुईलाई एकसाथ देख्नु बेलाको लागि सजाय भन्दा कम छैन। अनि यो विकेन्ड उनीहरू क्लाइम्बिङको लागि जाने थिए, त्यसैले त्यस दिनको तयारीको लागि पनि हान कमिक पढ्न थाल्छ। यता बेलाको स्टेप ड्याड आज पनि उनीसँग पैसा माग्न आउँछन्, तर त्यो क्याफेमा पार्ट टाइमरको सानो जब गरेर उनले ड्याडको पिउने खर्च कसरी बेहोर्न सक्थिन् र। त्यसैले यो पटक त उनले क्लियरली भनिदिन्छन् कि अब मसँग तपाईँलाई दिन र तपाईँको ऋण तिर्नको लागि पैसा छैन। उनको यस्तो कुरा सुनेर ड्याडले उल्टै यहाँ धम्की दिन थाल्छन् कि बेलाको पास्टको बारेमा सबैलाई बताइदिन्छु भनेर। अनि बेलाको पास्ट कस्तो थियो त्यो त पछि नै थाहा हुन्छ, तर आज पनि आफ्नो अतीतलाई सम्झेर बेलाको मन भारी हुने गर्छ। कमिकको ओरिजिनल प्लटमा बेलाले क्लाइम्बिङवाला दिन सियालाई हाइटबाट खसाल्न उनको रोप खुकुलो पारिदिएकी थिइन्, त्यसैले हान कतै आज पनि बेलाले त्यस्तै गर्ने हुन् कि भनेर चिन्तामा छ। तर ड्याडको हिजोको त्यस धम्कीले उदास बेला त मौन भएर त्यहाँ बसिरहेकी हुन्छिन् र सधैँ झैँ यो पटक पनि हानको कारण उदास रहेको उनको मुहारमा फेरि मुस्कान आउँछ। क्लाइम्बिङ स्टार्ट गर्नु अघि युनाले सियाको बडीमा त्यो रोप बाँधिदिन्छिन् र यो देखेर हान अचम्म पर्दै थियो। क्लाइम्बिङ गर्दै उनीहरू माथि पुगिसकेका हुन्छन्, तर अचानक सियाको डोरी फुत्किएपछि आफ्ना दुई हातको सहारामा मात्र उनी त्यहाँ अड्डिरहेकी हुन्छिन् कि तब बेलाले उनलाई बचाउन आफ्नो रोप उनको कम्मरमा कसिदिन्छिन्। अनि जुन बेलालाई उनले नानाभाती सुनाएकी थिइन्, आज त्यही बेलाले आफ्नो लागि यस्तो गरेको देखेर सिया त ग्लानी महसुस गर्न थाल्छिन्। सिया जुनको साथमा तल झर्छिन् भने खसिसकेकी बेलालाई यहाँ हानले बचाउँछ, तर उनलाई बचाउने चक्करमा उसको टाउकोमा चोट लाग्छ। हानलाई उनीहरूले घर ल्याइसकेका हुन्छन्, जहाँ यहाँ एकान्तमा हानले योनालाई सोध्छ उनले क्लाइम्बिङको टाइम सियाको रोपसँग किन त्यस्तो गरिन्। तब योनाले आफ्नो रियालिटी उसलाई बताउन थाल्छिन् कि उनी पनि हानकै वर्ल्डको हुन् भनेर। अनि योना त हानको फ्यान पनि रहेछन् र उनी पनि यस कमिक वर्ल्डमा एक मिसन कम्प्लिट गर्न आएकी रहेछन्। उनको मिसन ली रहेछ सियाप्रति रहेको लीको फिलिङको अन्त्य गरेर उसको मनमा नयाँ इमोसन जगाउने। यता सिया बेलालाई भेटेर उनीसँग माफी माग्न थाल्छिन्, तर बेला माफी माग्न पर्दैन भन्छिन्। अनि आज फेरि यी दुई साथी भन्छन्, तर बेला यति भनेर जान्छिन् कि सायद अब हामी दुईको भेट हुने छैन होला। कलेजमा आउन साथ हान बेलालाई नै खोज्न थाल्छ, तर बिटेन मार्फत बेलाले कलेज ड्रप आउट गरेको थाहा पाएपछि ऊ तुरुन्तै गएर उनलाई भेट्छ, जहाँ हानले उनले ड्रप आउट गर्न खोज्नुको कारण सोध्दै थियो, तर बेला मौन थिइन्। हान चाहन्थेन कि कलेज ड्रप आउट गरेर बेलाले माङ्गा आर्टिस्ट बन्ने सपनालाई अधुरै छोडुन् भनेर, तर उनी उसको हातमा त्यो पेपर थमाएर जान्छिन्। अनि त्यो पेपर खोलेर हेर्दा यो एक पुलिस रेकर्ड रहेको उसले थाहा पाउँछ, यानि कि आफ्नो पास्टको कारण नै उनी यस्तो गर्न बाध्य भएकी रहेछन्। कमिकमा हानले बेलालाई एक ब्याड क्यारेक्टरको रूपमा ड्र गरेको थियो, तर उनको पास्ट यस्तो कसरी भयो त्यो उसलाई थाहा छैन। अनि यसबारे सिनसँग सोधेपछि थाहा हुन्छ कि हानले उनको क्यारेक्टर डिजाइन राम्रोसँग नगरेको र उनको बारेमा पर्याप्त इन्फर्मेसन नदिएकोले नै उनको पास्टले फ्युचरलाई असर गर्दैछ भनेर। अब बल्ल थाहा हुन्छ कि बेला त त्यो अभागी केटी रहेछन् जसको जीवन सानैदेखि दुःखमा घेरिएको रहेछ। ममले बिहे गरेकी रहेछन् छोरीले सुख पाउँछ कि भन्ने आश गरेर, तर ममको अघि माया गरे जस्तो गरेर स्टेप ड्याडले सधैँ उनलाई कुट्ने गर्थे, तर ममको बारेमा सोचेर उनी चुपचाप त्यो सब सहिरहन्थिन् र उनी ठुली हुँदै गएपछि ड्याडले उनलाई पनि ठग्न सिकाएका रहेछन्। अनि यस्तै कारणले बेलाको पास्ट यति नराम्रो बनेको रहेछ। बेलाको पास्टको बारेमा थाहा पाएर हान निकै ग्लानि महसुस गर्दै थियो। आखिर उसले बनाएको उनको त्यो अधुरो क्यारेक्टर डिजाइनको कारण नै त यस्तो भएको थियो। त्यहाँ बीचमा एक्लै बसेकी बेलाको नजिक हान त्यो फुल लिएर जान्छ र उनलाई सम्झाउने कोसिस गर्छ कि उनको पास्टले उनको फ्युचरलाई असर गर्ने छैन र क्लासमा पनि कसैले तिम्रो कुरा काट्ने छैनन् र म त तिम्रो डेस्टिनी बदल्न नै तिम्रो लाइफमा आएको हो। यति भनेर उसले त्यो फुल उनलाई दिन्छ र पक्कै पनि बेलाले अब हानमाथि विश्वास गरेर उसले भने जस्तै गर्नेछिन्। अर्को दिन घरमा बेलाले आफ्नो ड्याडको मुखबाट ड्याडको बिजनेसको बारेमा ओकल्छिन्, जुन बिजनेस अरूलाई ठग्ने र लुट्ने मात्र हो। उनले ड्याडले भनेका ती सब कुरा फोनमा रेकर्ड गरिसकेकी रहेछन्, त्यसैले अब ड्याडलाई पुलिस स्टेसनमा लगिन्छ। बेलाकी ममले पनि आफ्नो श्रीमानको वास्तविकता आज बल्ल थाहा पाउँछिन् भने मम्मीलाई दुःख नहोस् भनेर वर्षौंदेखि ड्याडको यातनालाई आफू एक्लैले सहेकी आफ्नी महान छोरीलाई अँगाल्दै आज मम खुब रुन्छिन्। बेलाले आफ्नो लाइफमा धेरै दुःखलाई देखिसकेकी छन्, त्यसैले हान अब उनको लाइफलाई खुसीले मात्र भरिदिन चाहन्छ र उसले उनको लागि त्यो सुन्दर घर पनि किनेको हुन्छ जहाँ उनी हान गएपछि पनि आफ्नी ममको साथमा बस्न सक्थिन्। यता जुनको ड्याड जुनको कामले कति पनि खुसी थिएनन्, तर ड्याडले अझ पनि बुझ्न सकेका छैनन् कि जुनले कम्पनीको जिम्मेवारी होइन फ्रिडम चाहन्छ भनेर। त्यसैले अब जुन आफैले आफैलाई कम्पनीको प्रेसिडेन्टको पोस्टबाट फायर गर्छ। त्यस लगत्तै ऊ बेलालाई भेट्न उनले काम गर्ने क्याफेमा पुग्छ, जहाँ उसले आफू पनि स्वतन्त्र भएर बाँच्न चाहेको बताउँछ। उसको हेल्प गर्नको लागि अब उनले उसलाई बाहिर लैजान्छिन्, तर सायद बेला बिर्सँदैछिन् कि जुन कस्तो फ्यामिलीलाई बिलङ गर्छ भनेर। त्यसैले यी दुईलाई घरमा ल्याएर हानले खुब गाली गर्न थाल्छ र जुनलाई सम्झाउने कोसिस गर्छ कि उसको आइडेन्टिटी अनि रिस्पोन्सिबिलिटी के हो भनेर। तर आफ्नो लाइफमा केही बदलाव चाहेको जुनले उसको कुरा बुझ्दैन। आखिर आफ्नो काम र जिम्मेवारी मुनि दबेर आफ्नो फ्रिडमलाई नै बिर्सनु त सही होइन नि। भोलिपल्ट यी चारजना बाहिर घुम्न आएका हुन्छन्, जहाँ हान र बेलाले त एकअर्कासँग निकै इन्जोय गर्छन्, तर चाहेर पनि जुन र सिया एकअर्काको साथमा रमाउन सकेका थिएनन्। यहाँ सिया जुनलाई सम्झाउने कोसिस गर्छिन् कि उसको लाइफ त्यति नराम्रो र त्यस्तो बोरिङ पनि छैन भनेर, तर सियाले पनि आफूलाई नबुझेको महसुस गरेर जुन आज अलि अपसेट हुन्छ। अर्को दिन हान र योना सिया र जुनको बारेमा नै डिस्कस गर्दै थिए, किनकि जति मिहिनेत उनीहरूले ती दुईको सम्बन्ध सुधार्न गर्छन् त्यति नै सजिलोसँग ती दुईको रिलेसन बिग्रने गर्छ। तर हान र योनाको यो खासखुसलाई देखेर बेलालाई त आज पनि खपिन नसक्नुहुन्छ। अर्को दिन योनाले लीलाई अम्युजमेन्ट पार्कमा ल्याएकी हुन्छिन्, जहाँ उनी उसलाई सम्झाउने कोसिस गर्छिन् कि ली त्यो रेसमा छ जसमा उसको जित कहिल्यै हुने छैन। सियालाई लाइक गर्न छोडिदेऊ भनी उनले सम्झाउँछिन्, तर ली मान्दैन। यहाँ अचानक योनाले ऊप्रतिका आफ्नो फिलिङलाई कन्फेस गर्छिन्, तर मात्र सियालाई लाइक गर्ने उसले योनालाई रिजेक्ट गरिदिन्छ।
अर्को दिन जुनको त्यस्तो बदलिएको रूपको कारण सबैजना तिनचक पर्छन्, तर यो सबको कारण ऊ र सिया बीचको दूरी झन बढ्न थालेपछि जसोतसो योना र हानले ती दुईलाई मिलाउने कोसिस गर्छन् र उनीहरूको प्लानले पनि काम गर्दै थियो। सियाले उसलाई प्रपोज गरेपछि जुन पनि उनलाई डेट गर्न तयार हुन्छ र योना पनि खुसी थिइन् जुन र सिया कपाल बनेपछि लीले सियाप्रति गिभ अप गर्छ कि भनेर। तर एकछिनमा नै जुनले सियालाई रिजेक्ट गरेर गएपछि यो देखिरहेका उनीहरू सक हुन्छन्। तर यहाँ सियाले उसको यस्तो खालको पर्सनालिटीलाई एक्सेप्ट गर्न नसकेपछि जुनले उनलाई रिजेक्ट गरेको रहेछ। साँझमा हानले बेलालाई तिमीलाई कस्तो खालको केटा मनपर्छ भनी सोद्धा बेला भन्न थाल्छिन् कि म अप्ठ्यारोमा पर्दा उसले मेरो हेल्प गरोस्, कोही साथमा नहुँदा मेरो साथ दियोस्। हानको बारेमा नै सोचेर उनले यो सब भनिरहेकी हुन्छिन्, तर हानले बुझ्न सक्दैन कि कुरालाई घुमाई घुमाई उनले आफूले उसलाई लाइक गर्छिन् भनी बताइरहेकी छिन् भनेर। अर्को दिनबाट योना र हान मिलेर जुन र सियाको मनमा एकअर्काप्रति फिलिङ जगाउन अति नै मिहिनेत गर्न थाल्छन् र भएन भनेर चोर पनि बन्छन्, तर काम भने बन्दै बन्दैन। अनि पुलिस स्टेसन पुगेका यी दुईलाई लिन ली र बेला आएका हुन्छन्, तर आजकल हान र युनाको बीचमा बढ्दै गएको क्लोजनेस लीलाई मन परिरहेको थिएन र यही जेलसीको कारण ऊ रिसाइरहेको हुन्छ। यता बेला पनि हानको पछि थिइन् र उनी पनि हान र युनाको क्लोजनेसले यति जेलस छिन् कि आज त उनको मुखबाट फुत्किहाल्छ हानलाई उनले कति लाइक गर्छिन् भनेर। तर किन किन हानले उनको यो कन्फेसनलाई जोकको नाम दिन्छ र बेलाले पनि भन्न सक्दिनन् कि यो उनको जोक होइन, ऊप्रति रहेको रियल फिलिङ हो भनेर। आफ्नो फिलिङलाई जोक हो भनेर उनी अघि गएपछि पछि छुटेको हान निराश भएको हामी देख्छौँ, यानि कि उसको मनमा पनि बेला रहेछन्। जुनले रिजेक्ट गरेपछि सिया निकै दुखी हुन थालेकी थिइन्, तर आज कलेजमा उनको त्यस गेटअपलाई देखेर त सबैजना सक हुन्छन्। यहाँ जुन पनि उनलाई देखेर दङ्गै परेको हुन्छ, तर सियाले पनि भनिदिन्छन् कि जुनप्रति अब उनले केही फिल गर्दिनन् भनेर। त्यो कन्फेसनको रात आफूले उनीसँग गरेको रुड बिहेभको कारण जुन पनि ग्लानी महसुस गरिरहेको थियो, त्यसैले उनीसँग त्यसको लागि माफी माग्दै आफू केटीमा इन्ट्रेस्टेड नरहेकोले रिलेसनमा बस्न नचाहेको बताउँछ। यो सुनेर सक भएकी सियाले इसारै इसारामा के ऊ गे हो भनी सोधेकी हुन्छिन्, तर उनको इसारा जुनले बुझ्दैन, जसले गर्दा सियाले त अब उसलाई त्यही ठान्छिन्। अर्को दिन उनीहरू सबैजना हानको घरमा पार्टी गर्नको लागि भेला भएका हुन्छन्, तर जुन र सिया भने यहाँ एकअर्काको अघि निकै अकवर्ड फिल गरिरहेका हुन्छन् र रातमा डिनरको टाइममा जुनले सियाको निकै केयर गरिरहेको हुन्छ, किनकि जुन उनीसँग अरू सम्बन्ध निभाउन नसके पनि उनको क्लोज फ्रेन्ड बनेर फ्रेन्डसिप निभाउन चाहन्छ। अनि यता लीले पनि युनाको निकै केयर गरिरहेको थियो, तर अपसेट रहेकी बेला भने हानलाई नै हेरिरहेकी थिइन्, जहाँ हान र युनाको फेरि स्टार्ट भएको खासखुसले उनलाई जेलस पनि गराउँदै थियो। उदास भएर अब उनी डिनरलाई छोडेर त्यस बीचमा गएर एक्लै बस्छिन् र यता युनाले हानलाई सम्झाइरहेकी थिइन् कि बेला उसलाई लाइक गर्छिन् भनेर। अनि अब हानलाई पनि कता कता लाग्न थाल्छ कि त्यस दिन बेलाले गरेको लभ कन्फेसन जोक रहेनछ भनेर। त्यसैले अब ऊ बेलाको पछि जान्छ, जहाँ बेला यही सोचेर दुखी भइरहेकी थिइन् कि उनीमाथि दया गरेर नै हानले उनको केयर गरेको रहेछ। यहाँ उनी मैले मात्र खुसी किन पाउँदिन भन्दै भक्कानिँदै रुन थाल्छिन् भने उनको पीडालाई महसुस गरिरहेको हान आफ्नो मनमा भन्न थाल्छ कि आजसम्म मैले उनको फिलिङलाई अभोइड गर्दै आएको थिएँ, मेरो कारण उनको पास्ट त्यस्तो भयो र आजसम्म दुःख र कष्ट मात्र भोग्दै आएकी उनलाई के मैले खुसी दिन सक्छु होला त। बिस्तारै हानले अब उनीतर्फ आफ्नो पाइला बढाउन थाल्छ र यहाँ उनलाई सम्झाउने कोसिस गर्छ कि आफूले उनको गर्ने केयर दया होइन माया हो भनेर। हानले आफ्नो वाक्य पनि पुरा गर्न नपाउँदै बेलाले मायाले भरिएको चुम्बन उसलाई दिन्छन् भने एकछिनमा नै यी दुईजना मायाको त्यो चोखो रङमा रङ्गिन्छन्। केही समयपछि डिनर टेबलमा गएर यी दुईले उनीहरूलाई जोइन गर्छन् र खुसीमा हानले आज यति धेरै पिउँछ कि उसलाई उसको रुममा बेलाले छोडिदिनु पर्छ। उसको स्टडी रुममा जाँदा बेलाले हानको कमिक क्रिस्टल लभलाई देख्छिन् र त्यसलाई पढेपछि बेलालाई बुझ्न बेर लाग्दैन कि उनी एक कमिक क्यारेक्टर हुन् र उनी जुन दुनियाँमा बाँचिरहेकी छिन् त्यसको सिर्जना हानले गरेको हो भनेर। अर्को दिन बिहान उठ्न साथ हान चारैतिर बेलालाई खोज्न थाल्छ, तर उनी कहीँ पनि थिएनन्। अनि हान आज यति धेरै खुसी छ कि उसले आफ्नो र बेलाको लागि लन्च पनि बनाउँछ, तर उसलाई के थाहा बेलालाई त उसको अनि यस दुनियाँको वास्तविकता थाहा भइसक्यो भनेर। कलेजमा पनि बेला थिएनन्, तर यहाँ प्रिन्सिपलले उसलाई कुकिङ टिचर बन्नको लागि रिक्वेस्ट गर्दैछन् र हानको कुकिङको त प्रिन्सिपल पनि फ्यान हुन्। तर कुकिङ क्लासको स्टुडेन्ट नेम लिस्टमा बेलाको पनि नाम देखेपछि केटो कुकिङ टिचर बन्न तयार भइहाल्छ। अनि कुकिङ टिचरको गेटअप त यस्तो हुनु हुँदैन भनेर हानले जुनसँग आफ्नो कपडा एक्सचेन्ज गर्छ, तर जसको लागि उसले यो सब गरेको थियो उनी त क्लासमा चुपचाप थिइन् र हानले पनि उनको उदासीपनको कारण बुझ्न सकिरहेको थिएन।
तरकारी काट्ने क्रममा लीको औँलामा चोट लागेपछि दुखाइमा युना चिच्याउँछिन्, यानि कि लीको पीडालाई युनाले पनि महसुस गर्न सक्दै रहेछन्। यो कुरालाई यहाँ बेलाले पनि नोटिस गरिरहेकी थिइन्, जसले गर्दा उनलाई युनामाथि शङ्का हुन थाल्छ। बेला यहाँ हानलाई इग्नोर गर्ने कोसिस गरिरहेकी थिइन्, त्यसैले हानले उनलाई हामी दुई बीचको हिजोको त्यस पललाई के तिमीले बिर्सिएकी हौ भनी सोध्छ, जसको जवाफमा बेलाले भन्छिन्, हिजो रातिको त्यस पललाई बिर्सिन पाए कमसेकम मलाई राहत त मिल्थ्यो। साँझ घरमा आएर उनले क्रिस्टल लभलाई पल्टाएर हेर्छिन्, तर त्यसमा युनाको क्यारेक्टर डिजाइनलाई नदेखेपछि त उनी अचम्मै पर्छिन्। अनि यही कुरा पत्ता लगाउन अर्को दिन उनी युनाको अघि गएर हानसँग भए जस्तै त्यो म्याजिकल पेनको डुप्लिकेटलाई देखाउन थाल्छिन् र युनाले सोद्धा हानले आफूलाई सबै कुरा बताइदिइसकेको भनी बेलाले जवाफ दिन्छिन्। हानबाट टाढै बस्नु भनी बेलाले धम्काएपछि युनाले आफू र हानबीच एक राइटर र फ्यानको सम्बन्ध मात्र रहेको बताउँछिन् र अघि भन्छिन् कि उनको मिसन ली हो र लीलाई सियाबाट टाढा राख्न मात्रै उनले हानको हेल्प लिने गर्छिन् भनेर। उनले बेलालाई पनि भन्छिन् कि तिम्रो इन्डिङ निकै नै दुःखले भरिएकोले नै हानले तिमीलाई जुनको नजिक जान दिएको थिएन। बेला अब चुपचाप त्यहाँबाट जान्छिन् र हानलाई कल गरेर युनाले सबै बताइदिन्छिन् कि बेलाको झुटो चालमा आएर मैले उनलाई सबै कुरा बताइदिएँ। यो सुन्न साथ हान आफ्नो स्टडी रुममा जान्छ र त्यहाँको हालतलाई देखेर उसले बुझिहाल्छ कि क्रिस्टल लभलाई त्यस रात बेलाले पढिसकेछन् भनेर। यता बेला आज निकै दुखी छिन्। उनका मनमा अनेकौं प्रश्न उठिरहेका हुन्छन्, किन हानले उनलाई एक भिलेनको क्यारेक्टर दियो, किन उनको लाइफमा त्यति धेरै प्रब्लम दियो आदि इत्यादि। उता हान चारैतिर उनलाई खोजिरहेको हुन्छ, तर यता बेला त आफ्नो लाइफको इन्डिङ त्यसरी नै गर्ने कोसिसमा छिन् जसरी हानले त्यस कमिकमा दिएको थियो। बेला कहाँ हुन सक्छिन् त्यसको बारेमा बुझेपछि हान कति पनि ढिलो नगरिकन उनी मर्न रेडी भएको त्यस छतमा पुग्छ, जहाँ बेलाले सोधेपछि उसले आफ्नो बारेमा सबै बताइदिन्छ र अघि भन्छ कि ऊ यहाँ उनको डेस्टिनी चेन्ज गर्न आएको हो र यदि ऊ आफ्नो मिसनमा पास हुन्छ भने ऊ आफ्नो दुनियाँमा फर्कन पाउनेछ, तर फेल भए उसको पनि अन्त्य यही क्रिस्टल लभको दुनियाँमा हुनेछ। बेलाले बुझिसकेकी थिइन् उनको मृत्यु हुनु भनेको हानको पनि मृत्यु हुनु हो भनेर, त्यसैले उनी कसरी उसको मृत्युको कारण बन्न सक्थिन् र। तर हान आफू उनीसँग मर्न तयार भएको भन्दै उनलाई लिएर जम्प गर्छ, तर बीचमा उसले त्यस म्याजिकल पेनले प्यारासुट ड्र गरेपछि उनीहरू दुईले सेफली ल्यान्ड गर्छन्। बेलाले अझ पनि उसको कुरामा विश्वास नगरेपछि हान त्यहाँबाट जान लाग्छ, तर जानु अघि बताउँछ कि मलाई मर्न डर लाग्दैन, किनकि म मेरो दुनियाँमा तिम्रो कारण मरिसकेको थिएँ, तर पनि म यहाँ तिम्रो डेस्टिनी चेन्ज गर्न चाहन्छु, किनकि म तिमीलाई माया गर्छु बेला। केही दिन अब यसरी नै बित्छ र आज यत्रो दिनपछि बेलालाई कलेजमा देखेकोले हानको मुहारमा आनन्दता छाए पनि यी दुईको बीचमा ठिक भने केही भएको छैन। यहाँ बेलाले बताउँछिन् कि एक पब्लिसिङ कम्पनीको ओनर उनको आर्टमा इन्ट्रेस्टेड थियो र कन्ट्र्याक्टको लागि हामी दुईको भेट त भयो, तर मेरो नाम सुन्न साथ उसले आफ्नो माइन्ड पनि चेन्ज गरिहाल्यो। यो सुन्न साथ हानलाई नरमाइलो लाग्छ, आखिर उसकै कारण त उनको नामसँग जोडिएको उनको पास्ट उनको आज र भोलि दुवैमा भारी पर्दैछ। अनि यता लीले आज युनालाई त्यस बक्समा केही चक्लेट्स गिफ्ट गरेको हुन्छ, किनकि युना उसको लागि त्यो स्पेसल मान्छे बनिसकेकी छन्। एक दिन हान बेलालाई लिएर बाहिर आएको हुन्छ, जहाँ हानले बेलालाई सम्झाउने कोसिस गर्छ कि उनले जुन कठिनाइको एक्सपिरियन्स गरिरहेकी छिन् ती कठिनाइलाई कुनै समयमा उसले पनि महसुस गरेको थियो अनि आफ्नो लाइफ पनि त्यति सजिलो नभएको हानले बताउँछ, किनकि हान त्यस्तो बच्चा रहेछ जसले कहिले बाआमाको क्लोज हुने मौका पाएन। त्यसैले त हानले फेरि भन्छ आफूले बनाएको यो दुनियाँ फेक भए पनि यहाँ उसले फिल गर्ने ती इमोसन रियल हुन्। यहाँ हानले उनीसँग माफी माग्दै उनलाई भरोसा दिलाउँछ कि सदा तिम्रो साथमा रहेर तिम्रो पास्टको कारण तिम्रो लाइफमा सिर्जना हुने त्यो हरेक प्रब्लमको सल्भ गरिदिनेछु, त्यसैले तिमीले बस मलाई एक चान्स दिए पुग्छ। उसको यस्तो कुरा सुन्न साथ इमोसनल भएकी बेला उसको अँगालोमा बेरिन जान्छिन् र यी दुईको रिलेसन फेरि पहिलेको जस्तै भएको हामीले बुझ्छौँ। अर्को दिन बेला युनाको साथमा थिइन्, जहाँ युनाले मिसन कम्प्लिट हुन साथ आफू र हान यस वर्ल्डबाट जानुपर्ने कुरा गर्दै हुन्छिन्। अनि जुन दिन जुन र सियाको बिहे हुनेछ त्यस दिन हान अफिसियल्ली आफ्नो वर्ल्डमा फर्कने थाहा पाएपछि बेला निराश हुन्छिन्। र यता जुन र सिया पनि बिस्तारै बिस्तारै एकअर्काको क्लोज आउँदै थिए। ती दुईको मनमा एकअर्काको लागि फिलिङ फेरि जाग्न थालेको छ। अर्को दिन हान र युना आफू दुईको मिसनको बारेमा कुरा गर्दै हुन्छन्, जहाँ हानले थाहा पाउँछ कि लीले युनालाई लाइक गर्न थालिसकेछ। त्यसैले हानले उनको मिसन कम्प्लिट हुन लागेको बताउँछ, यानि कि चाँडै उनी क्रिस्टल लभ कमिकबाट निस्कने छिन्। तर पनि युना यहाँ खुसी छैनन्, किनकि उनले लीलाई छोडेर जान साथ ली फेरि उनको यादमा तडपिनेछ। अनि यता बेला भने आफू र हानको रिलेसनलाई एक स्टेप माथि लैजान चाहन्छिन्, उसँग शारीरिक रूपले एक हुन चाहन्छिन्, ताकि उसको मिसन कम्प्लिट भइसकेपछि पनि हान उनलाई छोडेर नजाओस् भनेर।
तर हान उनीसँग त्यस्तो सम्बन्ध राख्न चाहन्थेन, त्यसैले अब बेला उसको नजिक जाने एक मौका पनि गुमाउँदिनन् र आफ्नो जवानीको जादुले उसलाई आफूतिर आकर्षित गर्ने कोसिस गर्छिन्। तर उसको नजिक जानको लागि उनले अपनाएका कुनै पनि तरिकाले काम गर्दैन। तर बिचरा हानले कसरी आफूमाथि कन्ट्रोल गरिरहेको छ त्यो त उसलाई मात्रै थाहा छ। यता योना क्रिस्टल लभकी सामान्य क्यारेक्टर रहेकी बिट्नाको साथमा थिइन्, जहाँ उनले लीमा रहेका गुड ह्याबिटहरूको बारेमा बताउँदै बिट्नाको मनमा लीप्रति फिलिङ जगाउने कोसिस गर्दैछिन्, किनकि आफ्नो मिसन कम्प्लिट भएर यहाँबाट जानु अघि योना ली र बिट्नालाई एक गराउन चाहन्छिन्, ताकि उनी गएपछि ली उनको यादमा छटपटाउन नपरोस् र उसको साथ दिन बिट्ना सदा उसको साथमा रहिरहन् भनेर। तर जुन तरिकाले उनले यहाँ लीको कुरा गर्दै थिइन् त्यसलाई देखेर हामीले बुझ्छौँ कि लीलाई छोडेर उनी जान चाहँदिनन्, उनको मनमा पनि लीप्रति अथाह माया छ भनेर। तर अब उनले आफ्नो फिलिङलाई इग्नोर गर्दै ली र बिट्नालाई मिलाउने कोसिस गर्छिन्। त्यसैले त आफ्नो ठाउँमा आज उनले त्यस क्याफेमा बिट्नालाई बसाल्छिन् र ली र बिट्नालाई एकसाथ देख्दा उनलाई कति पनि राम्रो लागिरहेको थिएन। अनि योनाले किन आफूलाई इग्नोर गर्दैछिन् त्यसको बारेमा लीले केही बुझ्नै सक्दैन। त्यसैले उनलाई भेट्न साथ लीले सोधिहाल्छ, किन क्याफेमा तिमीले मेरो साथमा बिट्नालाई राख्यौ, के तिमीलाई थाहा छैन मैले कसलाई लाइक गर्छु? उसको प्रश्नको जवाफ दिन नसकेर योना चुपचाप जान्छिन्। यता बेला र सिया एकसाथ थिए, जहाँ आफू दुईलाई पछ्याउँदै गरेको त्यस मान्छेलाई देखेपछि बेलालाई याद आउँछ कि कमिक बुकमा लेखिएको थियो कि उनले नै यी दुई किडन्यापरलाई सियालाई किडन्याप गर्न पठाएकी थिइन् भनेर। अनि सियालाई ती दुई किडन्यापरको बारेमा थाहा नहोस् भनेर केही बहाना बनाएर उनले सियासँग कपडा एक्सचेन्ज गर्छिन् भने 30 मिनटसम्म उनलाई यहीँ बस्न भनेर बेला बाहिर निस्कन्छिन् र यहाँ ती किडन्यापर उनलाई सिया मानेर पछ्याउन थाल्छन्। यो देखेर सियाले जुनलाई कल गर्छिन् र यता बेलाले हानलाई कल गरेकी हुन्छिन् र यहाँ उसले कल त रिसिभ गर्छ तर उनी प्रब्लममा छिन् भन्ने कुरामा विश्वासै गर्दैन। अनि ती दुई गुन्डाबाट बच्न अब उनी त्यस फ्रिजरवाला ट्रकमा पस्छिन्, तर उनको मोबाइल बाहिरै खस्छ भने उनलाई नदेखेको त्यो ड्राइभरले ढोका लक गरेर ट्रकलाई कुदाउन थाल्छ। बिचरी बेला त्यस फ्रिजरमा नराम्रो तालले फसिसकेकी हुन्छिन् र बिस्तारै उनी चिसोले काठिन थालिसकेकी छिन् र यता घरमा रहेको हानको शरीर पनि जाडोले काप्न थालेपछि उसलाई बुझ्न बेर लाग्दैन कि बेला प्रब्लममा छिन् भनेर। त्यसैले अब हान जुनसँग मिलेर बेलालाई खोज्न थाल्छ र धेरै खोजेपछि उनीहरूले त्यस ट्रकलाई त पाउँछन्, तर बेला बेहोस भइसकेकी थिइन्। अनि बेलासँगै हानको अवस्था पनि बिग्रिएपछि यी दुईलाई एउटै हस्पिटलमा एडमिट गराइएको रहेछ, जहाँ हानलाई होस आए पनि बेला त अझै पनि बेहोस थिइन्। सकि नसकी हान अब बेहोस बेलाको छेउमा पुग्छ, जहाँ उनको यस्तो हालतको लागि आफूलाई दोषी मानिरहेको हान उनीसँग माफी माग्न थाल्छ अनि आँखाभरि टिलपिल आँसु लिँदै भन्न थाल्छ कि तिमी प्रब्लममा हुँदा मलाई सम्झिएकी थियौ, तर मैले तिम्रो रक्षा गर्न सकिनँ, त्यसैले मलाई माफ गरिदेऊ है र अबदेखि तिमीमाथि अविश्वास गर्ने गल्ती दोहोऱ्याउने छैन। ढोकामा उभिएका ली र योनाले पनि बेलालाई हानले कति माया गर्छ त्यो हेरिरहेका हुन्छन्। अनि आफू दुईको सुरु हुनु अघि नै अन्त्य हुन लागेको सम्बन्धको बारेमा सोचेर योना उदास थिइन्। धेरै समय पहिले योना क्यान्सर रोगबाट पीडित थिइन् र आज हान मार्फत आफ्नो बिमारीको झुटो रिपोर्ट बनाएकी योनाले त्यो रिपोर्ट लीको हातमा थमाइदिँदै भन्छिन् कि यही नै त्यो कारण हो जसले गर्दा म तिम्रो साथमा हुन सक्दिनँ। यता रुममा हान अझ पनि बेलाको हात समाउँदै गहभरि आँसु लिएर बसिरहेको हुन्छ र यहाँ हानले बेलाको निधारमा चुम्बन गरेको देखेपछि सियालाई बल्ल थाहा हुन्छ कि जुन के रहेनछ भनेर, किनकि हान र जुनको बारेमा उनले गलत सोचेकी थिइन् कि यी दुई रिलेसनमा रहेछन् भनेर। तर जुनले उनको यो मिसअन्डरस्ट्यान्डिङलाई कहिले क्लियर नगरेकोले आज उनी जुनसँग रिसाउँछिन्। बेला बेहोसीबाट जागेको देखेर हान निकै खुसी हुन्छ, तर आफूले हेल्प माग्दा उसले आफूमाथि विश्वास नगरेकोले उनी अझ पनि रिसाइरहेकी थिइन् र हानलाई पनि उनको रिस जायज लाग्छ। त्यति नै बेला सिया त्यहाँ आएपछि हान बाहिर निस्कन्छ भने सिया बेलालाई सम्झाउने कोसिस गर्छिन् कि हानलाई माफ गरिदेऊ भनेर। बेलालाई भेट्न जुन पनि आएको हुन्छ, तर उसले बोलेको झुटको लागि सिया अझ पनि जुनसँग रिसाइरहेकी थिइन्, जसले गर्दा उनले उसलाई भित्र आउन पनि दिन्नन्। अनि यति बेला हान र जुनको स्थिति एउटै एउटै छ र जुनको सिचुएसन राम्रोसँग बुझेको हानले उसलाई केही आइडिया दिन्छ, जसको कारण उसँग रिसाएकी सियाले उसलाई माफ दिने थिइन्। अनि यो बर्सातको रात जुन सियाको घर बाहिर उभिएर चिच्याइ चिच्याइ उनीसँग माफी माग्न थाल्छ र उनको घरभित्र आएपछि उनलाई सम्झाउने कोसिस गर्छ कि मेरो र हानबीचको सम्बन्धलाई तिमीले गलत बुझेकी थियौ, तर तिम्रो गलत बुझाइलाई क्लियर नगरेकोमा सरी। अनि आफूभित्र गुम्स्याएर राखेको उनीप्रतिको फिलिङलाई आज जुनले सियाको सामु बयान गर्छ र सियाको मनमा जुन नभएको त कहाँ हो र। अनि यी दुईकै हिमचिमलाई देखेर हामीले बुझ्छौँ कि फाइनल्ली जुन र सियाको लभ रिलेसनको सुरुवात भयो।
बेलालाई हस्पिटलबाट घर ल्याइसकिएको हुन्छ, तर बेला अझ पनि हानसँग बोलेकी छैनन्। आज पनि हान उनीसँग माफी माग्न आएको हुन्छ, जहाँ उसले आफूले उनलाई अथाह माया गर्ने बताउँछ, तर यस कमिकको दुनियाँमा आफूले उनीसँग जीवनभरको साथ निभाउन सक्छ या सक्दैन त्यसको जवाफ भने उसँग थिएन। उसको यस्तो कुरा सुनेर बेला आफ्नो आँसु थाम्नै सक्दिनन् र उसको अँगालोमा बेरिएर उनी खुब रुन्छिन्। अनि आफू दुईको साथ लामो होस् भन्ने यी दुवै चाहन्छन्, तर जुन र सिया एकअर्काको जति क्लोज आउँदै थिए त्यति नै कम समय बच्न थालेको छ हान र बेला छुट्टिनको लागि। अर्को दिन ली सियालाई भेट्न आएको हुन्छ, जहाँ उसले भन्छ कि तिमीले मलाई आफ्नो दाइ जस्तै माने पनि मेरो मनमा तिम्रो लागि फिलिङ थियो, जुन इमोसनलाई मैले कहिल्यै तिम्रो सामु ल्याइन। तर अब मेरो मनमा तिमीप्रति कुनै फिलिङ छैन, किनकि मेरो मनमा अब अर्कैको बास भइसकेको छ। अनि लीको लागि सिया यहाँ निकै खुसी हुन्छन्। त्यस लगत्तै ली युनालाई भेट्छ, जहाँ उसले बताउँछ कि मलाई तिम्रो रोगले केही फरक पार्दैन, किनकि म मात्र तिम्रो साथ चाहन्छु। युनाको मिसन कम्प्लिट भइसकेकोले रियल वर्ल्डमा फर्कने उनको समय आइसकेको हुन्छ र पानीमा उनको लागि त्यो ढोका खोलिसकेको थियो, यानि कि लीलाई छाडेर अब उनी जानै पर्ने हुन्छ। तर अब युना उसलाई छोडेर यो दुनियाँबाट कहीँ जान चाहँदिनन्, त्यसैले उनी हानसँग हेल्प माग्न पनि जान्छन्, तर ऊ उनको हेल्प गर्न मान्दैन, जसले गर्दा युना यही सोचेर डराउन थाल्छिन् कि यदि लीले उनलाई कुनै रोग लागेको छैन र त्यो क्यान्सरवाला उनको त्यो रिपोर्ट पुरानो हो भन्ने थाहा पाए के होला भनेर। अनि आजकल बेलाले एक पब्लिसिङ कम्पनीमा बुझाउनको लागि दिन रात एक गरेर माङ्गा ड्र गर्न थालेकी छन्, जसमा हानले पनि उनको मद्दत गर्ने गर्छ। र जुन र सियाको सम्बन्ध यति प्रगाढ हुँदै थियो कि आज त उसले सियालाई त्यस रिङको साथमा प्रपोज गर्छ, यानि कि अब धेरै समय छैन हान बेलालाई छाडेर यो दुनियाँबाट जानको लागि। यता लीलाई थाहा भइसकेको छ युनालाई कुनै रोग लागेको छैन, त्यो रिपोर्ट फेक हो भनेर। युनाले आफूसँग बोलेको झुटको लागि ली आज उनीसँग निकै रिसाउँछ, तर युनासँग उसलाई भन्नको लागि कुनै शब्द छैन। आजकल युना आफूलाई निकै कमजोर महसुस गर्न थालेकी थिइन् र आज टेनिस खेल्ने क्रममा उनलाई चोट पनि लाग्छ। यो देखेर ली उनको केयर गर्न थाल्छ। आखिर उनीसँग रिसाए पनि उनीप्रतिको उसको माया कहाँ घटेको छ र। लीलाई युनाको वास्तविकता थाहा भइसकेको रहेछ र यो दुनियाँ हानको कमिक हो भने आफू त्यसको क्यारेक्टर रहेको कुरा पनि उसले एक्सेप्ट गरिसकेको थियो। तर यो वर्ल्ड फेक भए पनि ली र आफू बीचको माया रियल भएकोले ऊ खुसी छ। तर युनाले उसलाई बताएकी छैनन् कि आफ्नो मिसन कम्प्लिट भइसकेकोले अब उनी यहाँबाट जानुपर्छ भनेर। अनि अब जुन र सियाको बिहेको तयारी पनि गर्न थालिएको हुन्छ, तर रियल वर्ल्डमा बाआमाको माया ममता नपाएको हानले आफ्नो यस कमिकको दुनियाँमा जुनको प्यारेन्ट्सबाट त्यो माया प्राप्त गर्न थालेको हुन्छ। जुन र सियाको बिहेको लागि अब धेरै समय बचेको थिएन, त्यसैले यहाँ हानले आफूले यस दुनियाँमा कमाएका ती सम्पत्तिहरू बेलालाई दिन्छ। तर बेलालाई यो सब होइन, मात्र हानको साथ भए पुग्नेछ। अनि हानले त बेलाको माङ्गालाई पब्लिस गर्न केही पब्लिसिङ कम्पनीलाई स्पोन्सर पनि गरेको रहेछ। डिनरको टाइममा बेला एक टकले हानलाई नै निहालिरहन्छन्। उनका आँखा आँसुले भरिसकेका थिए। यो पललाई उनी मन खोलेर जिउन चाहन्छन्, किनकि भोलि जुन र सियाको बिहे भएपछि कहाँ उनी उसलाई यसरी हेर्न पाउँथिन्, उसको आवाजलाई कहाँ सुन्न पाउँथिन् र। अब सिया र जुनको बिहेवाला दिनलाई देखाइन्छ, तर आज सिया त्यति खुसी देखिएकी थिएनन् र यता ली पनि उदास थियो। बिहेमा सामेल हुने बहानामा पुलिस चिफ सिन पनि हानलाई गुड बाई भन्न आएका हुन्छन्, जहाँ सिनले हानसँग प्रमिस लिन्छन् कि रियल वर्ल्डमा जाने ढोका जब उसको लागि खोलिनेछ तब ऊ यहाँ बस्ने छैन, आफ्नै दुनियाँमा फर्किनेछ भनेर। अनि मन भारी बनाउँदै उसले आफ्नो टाउको हल्लाउँछ, तर यहाँ बेलाले आफूलाई कसरी सम्हालिरहेकी छिन् त्यो त उनलाई मात्र थाहा छ। सिया र जुनको वेडिङ सेरेमनी स्टार्ट भएसँगै हान र बेला त्यस लेकतिर जान्छन् र एकछिनमा नै पानीभित्र हानको लागि त्यो ढोका खोलिएको हामीले देख्छौँ। छुट्टिने मन त हान र बेला दुवैलाई थिएन, तर पनि हान बिदाईका हात हल्लाउँदै पाइला अघि बढाउन थाल्छ भने बेला पनि आफ्नो मन भारी बनाउँदै बाई गर्दै थिइन्। तर अचानक पानीमा तैरिएको युनाको लासले यी दुवैलाई सक गराउँछ र युनाको मृत्युको कारण जुन र सियाको वेडिङ पनि क्यान्सल भएको हुन्छ र हानको मिसन कम्प्लिट नभएकोले त्यो ढोका गायब भइसकेको हुन्छ। युनाको मृत्युले त्यहाँ सबैजना स्तब्ध थिए र बिचरा ली त आफूलाई सम्हाल्नै सकिरहेको थिएन। त्यसैले हान र बेला उसलाई सम्हाल्ने कोसिस गर्छन्, जहाँ ली युनाको मृत्युको दोषी आफूलाई मानिरहेको हुन्छ, किनकि उसको कारण नै त युना मिसन कम्प्लिट भएपछि पनि यस दुनियाँमा बसेकी थिइन्, जबकि रियल वर्ल्डका मान्छे मिसन कम्प्लिट भइसकेपछि पनि यहीँ बसे मर्नेछन् भन्ने कुरा उसलाई थाहा थियो। हानले यो कुरा बेलालाई बताएको थिएन, तर आज ली मार्फत त्यस्तो थाहा पाएर उनी अपसेट हुन्छन्। आखिर हानले यति ठुलो कुरा उनीसँग लुकाएको थियो। आफूले युनालाई बचाउन नसकेको भन्दै ली यहाँ खुब रुन थाल्छ, तर यस दुनियाँको रुल थाहा हुँदाहुँदै पनि लीको साथको लागि मृत्युलाई त युनाले नै अँगालेकी थिइन्। भोलिपल्ट जुनको घरमा पुलिस उसलाई अरेस्ट गर्न आउँछन्।
किनकि युनाको रिपोर्टको कारण पुलिसलाई जुनमाथि शङ्का रहेछ कि जुनले युनालाई मारेको हो कि भनेर। हान अब तुरुन्तै सिनलाई भेट्न आउँछ, किनकि युनाले आत्महत्या गरेकी थिइन्। सिनलाई पनि थाहा छ जुन निर्दोष छ भनेर, तर यो सब हानको त्यस म्याजिकल पेनको कारण भएको हो र त्यो पेन हानले केही दिन अघि युनालाई दिएको थियो, तर अहिले त्यो पेन कोसँग छ त्यसको बारेमा कसैलाई थाहा छैन। अनि यहाँ लीले पनि आफूसँग त्यो पेन नभएको बताउँछ, तर त्यो म्याजिकल पेन जोसँग छ त्यसले नै जुनलाई फसाउन खोज्दैछ भन्ने कुरामा हान र बेला स्योर छन्। अनि मर्नु अघि युनाले लेखेको त्यस लेटरलाई देखाएपछि जुन निर्दोष साबित हुन्छ। बिस्तारै उनीहरूको लाइफमा सबै ठिक हुन लागेको थियो, तर अझ पनि हानले आफ्नो त्यो पेन भने भेटेको छैन। तर अब एक दिन लीले सियाको मम ड्याडको हातमा त्यो रिपोर्ट थमाइदिँदै बताउँछ कि सिया उनीहरूकी छोरी होइनन् भनेर। यो थाहा पाएर सक भएका मम ड्याड हस्पिटल पनि जान्छन्, जहाँ थाहा हुन्छ कि उनीहरूकी छोरी त बेला पो रहेछन्, जो जन्मको समयमा सियासँग साटिएकी थिइन्। हानलाई यो सब फेक जस्तो लागिरहेको थियो, तर आजको त्यस डिएनए रिपोर्टबाट पनि कन्फर्म हुन्छ कि मिस्टर एन्ड मिसेस पेकी छोरी बेला हुन् भनेर। तर हानलाई अझ पनि विश्वास छ कि यो सब त्यही मान्छेले गरेको हो जोसँग उसको त्यो पेन छ। अनि सिनलाई भेटेपछि सिनले उसलाई बताउँछन् कि सिया र बेलाको आइडेन्टिटी स्विच भइसकेकोले उसको मिसन अब त्यति बेला मात्र कम्प्लिट हुनेछ जति बेला उसले बेला र जुनको बिहे गराउनेछ, किनकि बेला क्रिस्टल लभकी मेन फिमेल लिड बनिसकेकी छिन्। बिचरा हान यहाँ निकै उदास हुन्छ र रातमा बेलाले उसलाई बताउँछिन् कि उनी सिया बन्न चाहन्छिन्, किनकि सिया बनिसकेपछि उनी मेन फिमेल लिड मात्र होइन, उनको भाग्य पनि चेन्ज हुने थियो। यहाँ हानले यो कसैले आफूहरूको लागि बुनेको जाल हो भनी सम्झाउने कोसिस गर्छ, तर उनी मान्दैनन्। त्यसैले त अर्को दिन नै उनी सियाको घरमा सिफ्ट हुन्छन् भने सिया बेलाको आइडेन्टिटीलाई स्वीकारेर उनको त्यो सानो घरमा सिफ्ट हुन्छन्। तर यो सबको कारण हान र बेलाको सम्बन्ध दिन प्रतिदिन बिग्रदै गइरहेको हुन्छ, किनकि हानलाई पैसाको लोभमा बेलाले यो सब गर्दैछिन् जस्तो लाग्दै थियो। तर बिचरी बेला त लीको कारण यो सब गर्न बाध्य भएकी रहेछन्, किनकि हानको त्यो पेन लीसँग रहेछ र हानलाई घृणा गर्न थालेको उसले हानसँग बदला लिनको लागि त्यस पेनको युज गरेको रहेछ र बेला र सियाको आइडेन्टिटी स्विच पनि उसले नै गरेको थियो। अनि जुनलाई युनाको हत्याको आरोपमा फसाउने करतुत पनि उसकै थियो। यहाँ बेलाले जसोतसो उसको हातबाट त्यो पेन त खोज्छिन्, तर त्यति नै बेला त्यहाँ पुगेको हानले उनको हातमा पेनलाई देखेर उल्टै उनलाई गलत बुझ्छ। अनि हान गएपछि पेन चेक गर्दा त्यसमा पेनको रिफिल नै नरहेको बेलाले देख्छिन्। रातमा बेला जुनलाई भेट्न आएकी हुन्छिन्, जहाँ उनले उसलाई बताइदिन्छन् कि यदि हामी दुईको इन्गेजमेन्ट भएन भने हान मर्नेछ। यानि कि अब जुनलाई पनि थाहा भइसकेको छ कि ऊ हानको कमिकको मेन क्यारेक्टर हो भनेर। फिमेल लिड र मेल लिडको बिहेपछि मात्र हानको मिसन कम्प्लिट हुने थियो, तर क्रिस्टल लभकी फिमेल लिड अब बेला हुन्, त्यसैले जुन र बेलाको बिहे हुन जरुरी छ। अनि उनीहरू दुईको इन्गेजमेन्टको बारेमा थाहा पाएर सक भएको हान त्यही रात जुनलाई भेटेर सोध्छ, किन तिमीले बेलासँग बिहे गर्न खोज्दैछौ? तब जुनले यही नै आफ्नो डेस्टिनी रहेको बताउँदै उसलाई यो वर्ल्डबाट जान भन्छ। हान घरमा आउँदा ली पहिले नै त्यहाँ थियो र अब लीको वास्तविकता हानको सामु आउँछ। लीको कारण नै बेला यो सब गर्दैछिन् भनेर हानले बुझिसकेको हुन्छ। अनि योनालाई गुमाएको पीडा र हानले आफ्नो गरेको त्यति नराम्रो क्यारेक्टर डिजाइनको कारण नै ली हानलाई हेट गर्न थालेको रहेछ र उसँग बदला लिन नै उसले जुन र बेलाको बिहे गराउन यो सब गरेको थियो। भोलि ती दुईको इन्गेजमेन्ट हुनेवाला थियो भने हान आफ्नै दुनियाँमा फर्कने थियो, त्यो पनि मुटुभरिको पीडा लिएर, र यही कारण ली आज निकै खुसी छ। अर्को दिन हान जुन र बेलाको इन्गेजमेन्ट रोक्ने अनेकौं कोसिस गर्छ, तर रोक्न सक्दैन, किनकि बेला र जुन दुवैलाई थाहा छ यदि उसको मिसन टाइममा कम्प्लिट भएन भने ऊ यहीँ मर्नेछ। त्यसैले हानलाई जबरजस्ती त्यस क्रिस्टल लेकमा ल्याइन्छ, जहाँ उसको लागि त्यो ढोका पनि खोलिसकेको थियो। तर बेलालाई आफ्नो डेस्टिनी मानिसकेको हानले आफ्नो जीवनलाई होइन बेलालाई रोज्छ। अनि त्यो ढोकाको त्यति नजिक पुगिसकेको हान बेलालाई पाउन फर्किएसँगै त्यो ढोका क्लोज भएको हामीले देख्छौँ। त्यस लगत्तै हान लीलाई भेट्न गएको हुन्छ, जहाँ लीले आफ्नो हार स्वीकार गर्दै उसलाई त्यो पेन दिन्छ। यता बेला रोइरहेकी हुन्छिन्, जहाँ एक्कासी उसलाई देखेर उनी रुँदै उसलाई अङ्कमाल गर्छिन् अनि उसलाई भन्न थाल्छिन् कि किन तिमी फर्कियौ, तिमीलाई थाहा छ नि तिमी फर्किनु भनेको तिम्रो मृत्यु हो भनेर। तब हान उनलाई सम्हाल्दै भन्छ, यदि म मरे भने पनि तिम्रो साथलाई छोड्ने छैन। अर्को दिन उनीहरू दुईले सियाको प्यारेन्ट्सलाई रियल डिएनए रिपोर्ट दिँदै भन्छन् कि उनीहरूकी छोरी सिया हुन्, बेला होइनन् र पहिलेको डिएनए रिपोर्ट फेक थियो भनेर। अनि यसरी लीको कारण बिग्रिएको सिचुएसन बिस्तारै ठिक हुँदै जान्छ अनि बेला र हान फेरि एकसाथ हुन्छन् भने यी दुईका दिनहरू यसरी नै बित्दै थिए र साथमा आफू दुईलाई अलगाउन सक्ने मृत्युको खतरालाई पनि उनीहरू एकसाथ टार्ने कोसिस गर्न थाल्छन्। अनि।
अनि हान र आफ्नो वास्तविकताबाट अझ पनि अन्जान रहेकी सियालाई उनीहरूले आफूहरू हानको कमिक क्रिस्टल लभको क्यारेक्टर रहेको बताउँछन्, तर सियाले त उनीहरूको कुरामा विश्वासै गर्दिनन्। आफूसँग यिनीहरूले मजाक गरेको सोचेर रिसाएकी सिया बाहिर निस्कन्छिन्, जहाँ हान र जुन उनलाई खोज्न निस्कन्छन्। यहाँ जुनमाथि करेन्टले भरिएको तारको मुठ्ठा खस्नै लागेको हुन्छ, तर सही समयमा हानले उसलाई बचाइहाल्छ र हान अझ पनि यही कमिकको दुनियाँमा रहेकोले यो सब भएको हुन्छ। मिसन कम्प्लिट हुन साथ यहाँबाट आफ्नो दुनियाँमा फर्किनु पर्ने यस गेमको रुल नै हो, तर हानले यो रुललाई तोडेकोले यसको पनिसमेन्ट उसलाई मात्र होइन बेलालाई पनि मिल्ने रहेछ। र आज बल्ल हानले थाहा पाउँछ कि यस दुनियाँमा ऊ र बेला मध्ये कुनै एकले मात्र सर्भाइभ गर्न सक्छन् भनेर। आजकल हानले बेलाको पीडालाई महसुस गर्न छाडिसकेको हुन्छ, जुन कुरालाई बेलाले पनि महसुस गर्दै थिइन्। अनि हानले आफूसँग लुकाएको कुरा जान्न नै आज उनी लीलाई भेट्न आउँछिन्, जहाँ लीले उनलाई बताइदिन्छ कि हानले उनको साथलाई रोजेकोले उनी र हान दुवैमाथि कालको खतरा छ भनेर। यहाँ बेला लीसँग निकै रिसाउँछिन्, किनकि आज हान र उनी जुन सिचुएसनमा छन् यस्तै सिचुएसनमा केही समय अघि योना र ली पनि थिए। तर आज बेलालाई दुःख लाग्छ, किनकि त्यति बेला लीले आफ्नो ज्यान बचाउन योनालाई मर्न दिएको थियो। उनी आत्महत्या गर्न जाँदैछिन् भन्ने थाहा पाएर पनि उनलाई रोक्न सकेन। अनि घरमा आएर बेला आफूलाई सबै कुरा थाहा भइसकेको भनी हानलाई सुनाउँछिन्। अर्को दिन बेला र हान कारमा कहीँ जाँदै थिए, तर कारको ब्रेक अचानक त्यहाँ गायब भएपछि यी दुई निकै डराउन थाल्छन्। कारलाई जसोतसो रोकेर उनीहरू घर आउँछन्, तर घरको वाल पनि आज भत्किन्छ, यानि कि हरेक मोडमा मृत्यु यी दुई मध्ये कुनै एकको ज्यान लिने प्रतीक्षामा बसेको छ। अर्को दिन हान सिनको साथमा हुन्छ र आज हान उनलाई गुड बाई भन्न आएको हुन्छ र हानले बेलाको लाइफबाट जाने निर्णय गरिसकेको रहेछ, किनकि भाग्यलाई आफूले जित्न सक्दिन भनेर उसलाई विश्वास भइसकेको थियो। अनि यहाँ हानले भन्छ यदि उसलाई फेरि बुक लेख्ने मौका मिल्यो भने क्रिस्टल लभलाई ड्र गर्दा गरेको गल्ती दोहोऱ्याउने छैन भनेर। बेलाको कमिक पनि पब्लिस भइसकेको थियो, त्यसैले उसले उनको लागि साइनिङ प्रोग्राम राखेको हुन्छ। त्यहाँ उनलाई उनका फ्यानहरूले घेरेको देखेर हान खुसी थियो, तर यही मौका छोपेर हान उनको अघिबाट ओझ्याल पर्छ, किनकि हानलाई उनीबाट टाढा रहन स्वीकार्य भए पनि मृत्युको त्रासमा उनलाई बाँचेको देख्न सक्थेन। बेलाले बुझिसकेकी थिइन् हान उनलाई छोडेर गयो भनेर, त्यसैले उनी उसको पछि जाने कोसिस गर्छिन्, तर उनीहरूलाई उछुनेर जान सक्दैनन्। यता हान आफ्नो दुनियाँमा फर्किसकेको हुन्छ, जहाँ हान त्यो गहिरो निन्द्राबाट जाग्छ, तर उसलाई आफू गएको त्यस कमिक वर्ल्डको बारेमा केही याद छैन। तर पनि उसलाई यस्तो लागिरहने गर्छ कि उसले केही न केही त बिर्सिरहेको छ, कोही त्यस्तो स्पेसल मान्छेलाई उसले भुलिसके जस्तो। अनि क्रिस्टल लभ 2 पनि निकै फेमस भइसकेको हुन्छ, जसको अथर अरू कोही होइन हान आफै थियो। अनि आज पनि ब्यानरमा रहेकी बेलालाई हेर्दा उसको मनमा एक छुट्टै फिलिङ जाग्ने गर्छ। उता कमिकको दुनियाँमा बेला निकै नै प्रख्यात माङ्गा आर्टिस्ट बनिसकेकी हुन्छिन् र हानसँग बिताएका ती पललाई सम्झिएर नै उनी खुसी हुने गर्छिन्। एक दिन हानसँग फेरि त्यही घटना दोहोरिन्छ र आज पनि बेलाको त्यो होर्डिङ बोर्ड ऊमाथि खसेसँगै यो पटक पनि ऊ पहिलेको जस्तै गरी कमिकको दुनियाँमा पुग्छ र उसलाई केही याद नभए पनि यो घटना आफूसँग घटिसके जस्तो उसलाई लाग्दै थियो। अनि यस कमिक वर्ल्डमा आज जुन र सियाको बिहे हुनेवाला रहेछ, जहाँ एकछिनमा हान पनि पुग्छ। उसले आफ्नो ड्रेस पनि चेन्ज गरिसकेको थियो, तर यहाँ रहेका हरेक मान्छे उसका लागि अन्जान थिए। बिहे सकिन साथ सियाले त्यो फ्लावर बुके साथीहरूतर्फ फाल्ने रिचुअल पर्फर्म गर्छिन्, जहाँ त्यो बुके छोप्नको लागि बेला पनि उभिएकी हुन्छिन्, तर त्यो बुकेलाई त हानले पो समात्छ। हानलाई देखेर सबैजना अचम्म पर्छन् भने बेलाको आँखा त खुसीको आँसुले भरिसकेका थिए। तर हानले आफूलाई नचिनेको देखेर उनी अचम्म पर्छिन्। अनि आत्तिएर हान त्यस क्रिस्टल लेकतर्फ लागेपछि उनी पनि उसको पछि जान्छिन् र उसलाई रोकेर सोध्न थाल्छिन् कि आखिर कसरी उसले आफूसँग बिताएका ती पललाई बिर्सन सक्छ, जबकि ती पलहरू नै उनको जिउने सहारा बनेको थियो। यहाँबाट जानु अघि हानले त्यो म्याजिकल पेन उनलाई छोडिदिएको थियो र आज त्यही पेनको युज गरेर उनले उसको लागि त्यस्तै फुल बनाउँछिन्, जुन फुल उसले उनलाई दिने गर्थ्यो, जसको अर्थ लभ एन्ड होप हुन्छ। फुल उसलाई दिएर उनी त्यहाँबाट जान लाग्छिन्, तर त्यति नै बेला हानले उनलाई रोक्छ। अनि हानलाई पुराना सबै कुरा याद आइसकेको हुन्छ र उनलाई छोडेर गएकोमा माफी माग्दै उनको सामु कन्फेस गर्छ कि ऊ उनलाई कति माया गर्छ भनेर। आफ्नो गह थाम्न नसकेकी उनी हानको अँगालोमा बेरिन्छिन् र हानले पनि उनलाई विश्वास दिलाउँछ कि अब ऊ कहिल्यै पनि उनलाई छोडेर जाने छैन भनेर। अनि यही ह्याप्पी एन्डिङको साथमा कहानी सकिन्छ। साथीहरू, तपाईलाई थाहा नै छ होला, हामीले यस च्यानललाई सब्सक्राइब गर्नुहोस् भनेर निकै कम भन्छौँ, किनकि हामी बोल्नमा भन्दा आफ्नो हार्डवर्कमा विश्वास गर्छौँ। त्यसैले तपाईलाई हाम्रो काम मनपर्छ भने तलको सब्सक्राइब बटन थिच्न नबिर्सनुहोस् है, किनकि अब हामी यस्तै मन छुने ड्रामाहरू मात्रै अपलोड गर्नेछौँ।